नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। अब परीक्षाहरू आउन आउन आँटेको छ, धेरैको परीक्षाहरू यही अब आर्थिक वर्षको अन्त्यसम्ममा भइसक्छ, अर्थात् अब हाम्रो लागि परीक्षाको लागि महत्त्वपूर्ण दिनहरू आउँदै गरेको कारणले गर्दा लोकसेवाको पनि केही महत्त्वपूर्ण विषयवस्तुहरूलाई हामीले कण्ठस्थ पार्नुपर्ने, दोहोऱ्याएर हेर्नुपर्ने, बुझ्नुपर्ने अवस्था आएको छ। अब यो मंसीर महिना र पुस महिनाको महत्त्वपूर्ण घटनाहरू हामी यस भिडियोमा चर्चा गर्दै जान्छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा यही मंसीर र पुस महिनामा धेरैभन्दा धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाहरू घटेको पाइन्छ। त्यसकारणले यी सारा घटनाहरूलाई हामीले एउटा एउटा गर्दै हेर्दै, भिजुअलाइज गर्दै, पिक्चरको माध्यमबाट त्यसलाई दिमागमा सेभ गर्दै अगाडि बढ्छौँ र हाम्रो कन्फिडेन्ट बढ्छ र कन्फिडेन्ट बढेपछि अगाडि मैले भने जस्तो खायो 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 जागिर खायो। त्यही भएर जागिर खानको लागि पनि हामीले यस्ता घटनाहरूलाई जान्नुपर्छ र समसामयिक भन्नाले अब समसामयिक मात्र रहेन, समसामयिक पढ्दा पढ्दै हामीले त्यसका दायराका छेउछाउका दुई चारवटा इन्फर्मेसन टुच्च टुच्च हान्न सक्यौँ भने समसामयिकमा तयारी गर्दा गर्दै अरू 8-10 वटा क्वेसन आफै तयार हुन्छ र यसले रिटर्न पेपरलाई पनि हेल्प गर्छ। त्यस कारणले मैले मंसीर महिना र पुस महिनाको महत्त्वपूर्ण जानकारीहरू साथमा अन्तर्राष्ट्रिय घटनाहरू पनि समेटेको छु। सुरुमा म केही इम्पोर्टेन्ट पिक्चर्सहरू देखाउँछु, थोरै थोरै एक्सप्लेन गर्छु र पछि म अगाडिकै प्याटर्नमा जस्तै प्रत्येक पिक्चरलाई फेरि एक्सप्लेन गर्दै सरल र सहज बनाउने प्रयास गर्छु है त। सुरुमा कर दिवस, हामीले 13औं कर दिवस मनायौं मंसीर महिनाको 1 गते र मंसीर महिनाको 1 गते नै कफी दिवस पनि मनायौं। कसैले कहिलेकाहीँ तपाईहरुलाई कर गरेको गरे गरेको गरे गरेर बोलाउँछ, आइज न आइज आइज न आइज आइज न कफी खाउन, एक कप कफी खाउन, एक कप कफी खाउन, एक कप कफी खाउन भनेर अनि एक कप कफी र कर गरेर कफी खान बोलायो, दुवै 1 गते, एक कप कफीबाट 1 गते। र कसै कसैको कफी खाएपछि शिर पनि हल्का हुन्छ, टाउको पनि हल्का हुन्छ। यो जाडोमा एक एक कप कफी खाने बानी पनि हुन्छ कसैको, त्यही भएर मंसीर महिनाभरि एक एक कप कफी खाएर शिर हल्का गर्ने है। जो नयाँ भर्खर पढ्दै हुनुहुन्छ उहाँहरूको लागि सानो टुच्च सम्झिनलाई सजिलो मंसीरमा है। वैशाख 15मा चिया खाने, वैशाख 15मा एक कप चिया 15 रुपियाँको खानुपर्छ विद्यार्थीहरूले, धेरै महँगो खानु हुँदैन अहिले भनेको थिएँ मैले। वैशाख 15 चिया दिवस, मंसीर 1 कफी दिवस र कर दिवस। मंसीर 2 गते अर्को सभामुखको निधन भयो। निधनको हिसाबले 80 साल भाद्र 26 गते एकजना सभामुखको निधन भएको थियो। अब 81 सालमा अर्को सभामुख, दोस्रो सभामुख भनौँ न, निधनको हिसाबले दोस्रो है, र उहाँको 2 गते निधन भयो। 2 गते निधन भयो। 1 गते बिचरा कफी पनि खान सक्नु भएको थिएन, मन हुँदा हुँदै दमननाथ ढुङ्गाना, दमननाथ ढुङ्गाना, मन हुँदा हुँदै त्यो सानो कफी खानु पनि उहाँलाई ढुङ्गा चपाए जस्तो थियो, ढुङ्गाना कफी खान सक्नु भएको थिएन 1 गते। 2 गते त निधनै भयो उहाँको भनेर 1 गतेसँग जोडेर 2 सम्झिने। त्यस्तै गरी उहाँ हुनुहुन्छ मैना नाम गरेको रोबोट, उहाँले टेलिकमको चाहिँ मा अब सुन्धाराको टेलिकममा बसेर उहाँले ग्राहकहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, ग्राहकको प्रश्नको एन्सर दिनुहुन्छ। उहाँ पनि 2 गते नै है, 2 गते नै उहाँलाई पनि अहिले सजिलो बनाउँदै लान्छौँ हामी। यो 1 गतेको दुईटा घटना, यो 2 गतेको दुईटा घटना। त्यस्तै गरी यो चाहिँ कार्बन व्यापार सम्बन्धी नेपालको पहिलो हस्ताक्षर भयो कार्बन व्यापार सम्झौतामा स्विडेनसँग नोभेम्बर 20मा। यो त रिटर्न पेपरमा पनि लेख्न मिल्छ है, कति एक्जाममा कार्बन व्यापारको बारेमा हामीले लेख्नुपर्ने हुन्छ, त्यसमा लेख्न मिल्ने कुरा हो यो। जलवायु परिवर्तन, कार्बन व्यापार, विभिन्न वन जङ्गल सम्बन्धी प्रश्न केही विषयवस्तु, कोप सम्बन्धी विषयवस्तु आयो भने टुच्च हान्न मिल्ने विषयवस्तु हो। रिटर्नमा पनि यसको बारेमा पनि चर्चा गर्छौँ। त्यस्तै गरी नेपालमा 5 दिने मङ्सिर 5 देखि मङ्सिर 9 सम्म 5 दिने भ्रमणमा भारतका प्रधान सेनापति, स्थल सेनापति भनेर पनि भन्छ, भारतमा चाहिँ स्थल पनि जल पनि विभिन्न सेनापति भएको कारणले गर्दा तैपनि प्रधान सेनापति भन्नाले उहाँलाई नै चिनिन्छ। उहाँ उपेन्द्र द्विवेदी, उहाँ नेपालको भ्रमणमा हुनुहुन्थ्यो। नेपालको हालको 45औं प्रधान सेनापति अशोक राज सिगदेल, जसलाई 2045 साल भाद्र 12मा नियुक्त गरी भाद्र 24बाट शपथ ग्रहण सहित जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँको निमन्त्रणामा उहाँ आउनुभएको थियो। त्यस्तै गरी सामाजिक सुरक्षा दिवस पनि मनाइयो मङ्सिर महिनामा। त्यस्तै गरी मङ्सिर महिनामै उहाँले ग्लोबल एम्बासडर अवार्ड पाउनुभयो। उहाँ तपस अधिकारी हुनुहुन्छ। उहाँ पाकिस्तानको राजदूत भएर आफ्नो कार्यकाल पुरा गरेर नेपाल आइसक्नु भएको थियो। त्यसकारणले उहाँले पुरस्कार पाउनुभयो। उहाँको बारेमा पनि चर्चा गर्छौँ, तपस अधिकारी। त्यस्तै गरी सिद्धार्थ ब्याङ्कको मूल प्रायोजनमा एनपिएल मङ्सिर महिनाको 15 गते सुरु भएर पुस महिनाको 6 गते सकियो। यसको बारेमा अगाडि नै मैले भिडियो बनाइसकेको छ। थोरै थोरै प्रसङ्ग मात्रै हामी चर्चा गर्छौँ। ट्रफीको अनावरण केपी शर्मा ओलीले मङ्सिर 10 गते गर्नुभयो। त्यस्तै केही सानो सानो प्रसङ्गहरू चर्चा गर्छौँ, अरू हामीले उतैको भिडियोमा चर्चा गरिसकेको छौँ। जसले एनपिएल हेर्नु भएको छैन, केही नोटहरू सेभ गरेर मसँग नोट छँदैछ भनेर बस्नुभएको छ, हजुरलाई म रिक्वेस्ट गर्छु एकपटक एनपिएलको भिडियो हेरिदिनुहोस्। त्यहाँ मैले विभिन्न इम्पोर्टेन्ट प्रसङ्गहरू राखेको छ, किनभने एनपिएलबाट चप्पा चप्पा कुना कुनाबाट प्रत्येक एक्जाममा कुनै न कुनै क्वेसन यसपालि सोध्नेवाला छ। त्यस्तै गरी ट्रेड टावर भनौँ अथवा भ्यू टावर भनौँ, दमकमा यो भ्यू टावरको चाहिँ उद्घाटन भयो केपी शर्मा ओलीद्वारा। यसको बारेमा पनि चिरफार गर्छौँ। त्यस्तै गरी 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइयो। त्यस्तै गरी यही बीचमा भारतका महत्त्वपूर्ण व्यक्ति मनमोहन सिंहको निधन भयो। यही बेलामा दुईवटा महत्त्वपूर्ण प्लेन दुर्घटनाहरू भएका छन्। त्यस्तै यही बेलामा HIV AIDS day, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको दिवस, मानव अधिकार दिवस, माटो दिवस जस्ता महत्त्वपूर्ण दिवसहरू पनि परेका छन्। ती सारा कुराहरूको बारेमा चिरफार गर्छौँ। त्यसकारणले हजुरले कम्प्लिटली भिडियो हेर्नुहोस् र भिडियोमा भएका महत्त्वपूर्ण जानकारीहरू कपीमा पनि लेखेर प्र्याक्टिस गर्नुहोस् भन्न चाहन्छु। सुरु गरौँ है। अब यहाँ हामीले अलिकति थोरै बुझ्नुपर्ने कुरा छ है। हाम्रो नेपालमा मूल्य अभिवृद्धि कर 2054 साल मङ्सिर 1, 2054 साल मङ्सिर 1 गतेबाट लागू भयो। यसैमा म तपाईँलाई एउटा प्रश्न सोध्छु, करको अवधारणा अर्थात् मूल्य अभिवृद्धि कर अथवा भ्याटको अवधारणा ल्याउने देश कुन हो र पहिलो पटक भ्याट लागू गर्ने देश कुन हो? यो पनि एक्जाममा धेरै पटक सोधिसकेको छ। हजुरहरूले आन्सर दिनुहोला है, आन्सर दिनुहोला। पहिलो पटक कर लागू गर्ने देश कुन हो र करको अवधारणा ल्याउने देश कुन हो, ल्याउने व्यक्ति पनि इम्पोर्टेन्ट छ, रिटर्न पेपरमा पनि इम्पोर्टेन्ट छ केही साथीहरूको लागि। र तपाईँहरूको एक दुई दिनसम्म कमेन्ट आएन भने म फर्स्ट कमेन्टमा पिन गरेरै यसको एन्सर राखिदिन्छु है। सुरुमा ट्राई गर्नुहोस्। 54 मङ्सिर 1 मा नेपालमा मूल्य अभिवृद्धि कर लागू भयो र हामीले 6 र 9 है, 6 र 9 कर तिरेको छ भनेर सोध्यो भने धेरैले नो नो छैन भन्ने बानी छ। हाम्रो कर तिर्ने कल्चर कम छ। विदेशमा चाहिँ सबै प्यान नम्बरबाट सबै तपाईँको चाहिँ पेमेन्ट गर्दाखेरि लिगल च्यानलबाट पेमेन्ट हुन्छ, अटोमेटिक कर काटिन्छ, सरकारले अटोमेटिक कर काट्छ। करमा धेरैभन्दा धेरै ठुलो सहभागिता हुन्छ विदेशमा। हामीहरूकोमा चाहिँ कर तिरेको छ भन्दा नो नो भनेर 9, 6 र 9 69, 6 र 9 सम्झिने करसँग सम्बन्धित। किन भन्दा 69 सालबाट पहिलो कर दिवस मनाइयो, पहिलो कर दिवस मनाइयो। अनि 69 अर्थात् 69मा पहिलो, 70, 71, 72, 73 गर्दै गर्दै हामीले 81मा 13औं कर दिवस मनायौं, 13औं कर दिवस मनायौं। र कर प्रणालीको सार लगानीको आधार अथवा कर प्रणालीको सार लगानीको आधार। कर प्रणाली किन, कर प्रणालीको मेन सार भनेको, मेन अब्जेक्टिभ भनेको के हो? करबाट आएको पैसा फेरि लगानी गर्नु हो नि त। करबाट पैसा तिर्छ, त्यही पैसाबाट सरकारले वृद्ध भत्ता दिन्छ, बाटो बनाउँछ, पुल बनाउँछ, विकास निर्माणका काम गर्छ, राष्ट्रिय गौरवका योजनाहरू गर्छ। त्यसकारणले कर प्रणालीको मेन सार भनेको, मेन जिस्ट भनेको पैसा उठाउने, पैसा उठाउने र त्यसलाई लगानी गर्ने। त्यसकारणले कर प्रणालीको सार लगानीको आधार यसको नारा हो, लगानीको आधार यसको नारा हो है। अब 81 को 13औं कर दिवस, त्यही भएर सबैभन्दा बढी कर चाहिँ नेपाल टेलिकमले तिर्यो नेपाल सरकारलाई। 13औं कर तिर्दिन्छु भनेर 13औं कर दिवसको दिन सबै कर तिर्यो। त्यसकारणले सबैभन्दा बढी कर तिर्ने नेपाल टेलिकम। नेपाल टेलिकमले कम होइन बढी तिर्यो के कर, 13 कर सबै तिर्दिन्छु भनेर सबै कर तिर्दा त बढी भयो। टेलिकम यसै पनि तपाईँले मोबाइल फोन गर्दा पनि त्यही टेलिकमको सिम प्रयोग गर्नुहुन्छ है, त्यहीँबाट पनि बारम्बार फोन समातेपछि याद भइहाल्छ। टेलिकम अहिले पनि फोनैबाट हेर्दै हुनुहुन्छ होला, त्यही फोनमा भएको सिम कार्ड चलाउने टेलिकम्युनिकेसनले सबैभन्दा बढी कर तिरेछ। व्यक्तिमा चाहिँ राजबहादुर शाह भन्नेले तिरे। राजबहादुरलाई राजा बनाइदिउ न, राजा भए कर तिर्ने व्यक्तिगतको राजा शाह भनेको छ। पहिलाका राजा सबै शाहै शाह थिए, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाह है, बहादुर पनि रहेछन्, राजा पनि रहेछन्, शाह पनि रहेछन् भने यिनले कर बाँकी राख्छन् त, सारा कर तिरे, सारा कर तिरे। को हुन् त राजबहादुर शाह? टुच्च हेरिदिउ न त, धेरै कर तिर्ने हेर्नु पर्यो नि त होइन। उहाँ हुनुहुन्छ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रबन्ध निर्देशक राजबहादुर शाहले राज गरे, धेरै पैसा कमाए, त्यो पैसा बापत सम्पूर्ण कर तिर्दा सबैभन्दा बढी कर तिर्ने व्यक्तिको राजा भए, कर तिर्ने व्यक्तिको राजा भए। त्यस्तै ब्याङ्कमा नेबिल ब्याङ्क सबैभन्दा बढी कर तिर्ने ब्याङ्कमा नेबिल ब्याङ्कले तिर्यो, नबिल ब्याङ्क नेबिल ब्याङ्क कुरा एउटै हो। त्यस्तै गरी तारागाउँ रिजेन्सी होटल अथवा हाम्रो यो हयात होटल भन्नेले होटल व्यवसायमा बढी तिर्यो। यस्तै केही इम्पोर्टेन्ट डेटाहरू छन्, सबैभन्दा बढी इम्पोर्टेन्ट यही दुई चारवटा कुरा छ, यसैको पेरिफेरीमा हामीलाई सोध्न सक्छ। अब कहिलेकाहीँ यो कर उठाउनको लागि सरकारले अर्थ मन्त्रालय अन्तर्गत यो जुन आन्तरिक राजस्व विभाग छ त्यो विभाग अन्तर्गत विभिन्न किसिमका कार्यालयहरू खोलेको छ। त्यो कार्यालयको बारेमा हामीलाई कहिलेकाहीँ एक्जाममा क्वेसन सोध्न सक्छ। अहिले सबैजना मिसन 84 मिसन 84 मिसन 84 भन्दैछन्। 84को चुनावमा हामी सबल हुन्छौँ भनेर मिसन 84 भनेका हुन्। त्यसरी नै नेपालमा टोटल कर उठाउने कार्यालयहरू 84वटा रहेका छन्। यहाँबाट पनि कहिलेकाहीँ टुच्च क्वेसन सोधिन सक्छ। ठुलो करदाता कार्यालय जम्मा एउटा रहेको छ, ठुलो करदाता कार्यालय। त्यस्तै गरी मध्यम स्तरको करदाता कार्यालय एउटा रहेको छ, एउटा रहेको छ। यो माथिबाट अलिक कम कममा गयो है, यो ठुलो मध्यम, अब योभन्दा पनि सानो चाहिँ आन्तरिक राजस्व कार्यालय हो। यसमा टोटल 43वटा नेपालमा आन्तरिक राजस्व कार्यालयहरू रहेका छन् र करदाता सेवा कार्यालय चाहिँ करदाता सेवा कार्यालय कतिवटा, 39वटा है। ठुला करदाता कार्यालय एकवटा, मध्यम स्तरको करदाता कार्यालय एकवटा, मध्यम स्तरको यो ठुलो ठुलो कर तिर्नेहरूलाई यो मध्यम स्तरकोलाई, र आन्तरिक राजस्व कार्यालय 43वटा, र यही 3बाट 9 थपिने पछाडि यही 3मा 9 थप्ने 39वटा चाहिँ करदाता सेवा कार्यालय रहेका छन्। यसरी टोटलमा 84वटा है। यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व विभाग मातहतमा 84वटा के रहेका छन् त भन्दा कार्यालयहरू रहेका छन्, जसले कर उठाउने, कर सम्बन्धी व्यवस्थापन गर्ने काम गर्दछ। चारवटा समूहमा 84 है, एउटा ठुलो, एउटा मध्यम, 4 र 3 43वटा आरका आन्तरिक राजस्व कार्यालय र 3बाट 3 र 9, 3 र 9 39वटा करदाता सेवा कार्यालय, सबै जोड्दा 84वटा कार्यालयहरू रहेका छन् है। त्यस्तै गरी हेर्नुहोस्, एक्स्ट्रा इन्फर्मेसन लिँदा फाइदा भइहाल्छ है। अब यो त कतिले राजस्वको नासुको राजस्व दिनेले त यो लेख्ने ठाउँ पनि आउन सक्छ, लेख्नुपर्ने ठाउँ। अफिसहरूमा पनि कता कता कर सम्बन्धी व्यवस्था आयो भने 84वटा कार्यालयहरू रहे तापनि कर सङ्कलनको दर र दायरा नबढेको होइन, कर चुहावट हुने गरेको, अझ आन्तरिक राजस्व कार्यालय सबै जिल्लामा स्थापना गर्न नसकिएको, ठुला करदाता कार्यालय काठमाडौँमै मात्रै केन्द्रित रहेको, यहाँ हरिहर भवन होइन, यस्ता यस्ता समस्याहरू जटिलताहरू रहेको भन्न सक्छौँ। त्यस्तै गरी अब 20औं कफी दिवस मनाइयो मङ्सिर 1 गते। अब कफी भन्ने बित्तिकै हामीले यो 62 भन्ने सम्झ्यौँ। 62, 62मा बैस भन्ने शब्द छ। बैस, बैस हुँदै कफी खाऊ, पछि बुढो भएपछि कफी मन पर्दैन, कफी खान सक्दैनौ। बैस, बैस, बैस चढ्दै भन्छ नि, बैस हुँदै मिठो मिठो कफी खाऊ, बैसैमा कफी खाऊ, बैस हुँदै गर्लफ्रेन्ड बोयफ्रेन्ड साथीभाइसँग बसेर कफी खाऊ। बैसबाट 62, 62मा पहिलो पटक कफी दिवस मनाइयो। त्यसमा 62मा बैस हुँदै कफी खाने, 62मा कफी दिवस मनाइयो भने 81मा कति हुने भयो त? जोड्दै औँला भाँच्दै जाने हो भने 20वटा हुन्छ, किनभने यो 81मा पनि मनाइयो र 62मा पनि मनाइयो, त्यही भएर एउटा जोड्नु पर्यो। यसमा यो घटाइयो भने पनि 81मा 62 घटाइयो भने पनि तपाईँले कहिलेकाहीँ यस्तोले पनि कन्फ्युजन पार्छ है। अब जो जो जान्ने हुनुहुन्छ तपाईँलाई ठिकै छ, अलिकति कन्फ्युजन हुने साथीहरूको कन्फ्युजन पनि दूर गर्नुपर्छ। यहाँ 11मा 2 घट्दा 9 भयो, यताबाट 1 गयो है, 7मा चाहिँ यहाँ 19 जस्तो देखिन्छ यसरी घटाउँदा, ठ्याक्कै घटाउँदा। तर 62मा पनि मनाइयो, 81मा पनि मनाइसक्यौँ नि त, त्यस कारणले यसमा 1 जोड्नुपर्छ। यसरी 62मा सुरु भएको के, 62मा सुरु भएको के कफी दिवस, कफी दिवस है, कफी दिवस। अनि कहिलेसम्म आइपुग्दा भन्दा 81सम्म आइपुग्दा 20औं भयो, 20औं भयो। र नारा थियो, नारा के थियो त भन्दा यहाँ इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने छ, Nepali coffee organic arabica, organic arabica भनेको छ। अराबिका भन्ने बित्तिकै कफीको जात हो, कफीको प्रजाति हो, त्यो पनि अर्ग्यानिक अराबिका नेपाल जस्तो देशहरूमा मात्र उत्पादन हुन्छ। यसको लागि त्यो स्लोप, जमिनको स्लोप, जमिनको स्ट्रक्चर, हावापानी मिल्नुपर्छ र नेपालमा अराबिका भनेको एकदमै इम्पोर्टेन्ट कफी हो। यहाँ अराबिका भनेको छ है, अरबीहरूलाई पनि बेच्न सकिने बिका, अरबीहरूले खाने अरबिका भन्ने सम्झ्यौ न। त्यस्तो इम्पोर्टेन्ट कफी नेपालमा उत्पादन हुन्छ। यसलाई बजारीकरण गर्न सक्यो भने एकदमै धेरै फाइदा हुन्छ। अराबिका भनेको कफीको विभिन्न प्रजातिहरूमध्ये महत्त्वपूर्ण प्रजातिमा पर्छ। त्यसमाथि पनि अर्ग्यानिक अराबिका है, नेपाली कफी अर्ग्यानिक अराबिका, यसको की टर्म यही हो। प्रत्येक नारा घोकेर साध्य हुँदैन। यसपालि चाहिँ अराबिका, अर्ग्यानिक अराबिका भनेर कोटै गरिदिएको छ, झन् सजिलो बनाइदियो नि त। गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता, नेपालीको कफी अर्ग्यानिक अराबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता। यो अराबिका र प्रतिबद्धताको सिङ्क्रोनाइजेसन र अर्ग्यानिक अराबिका की वर्डको रूपमा हामीले लिएर अगाडि बढ्न सक्छौँ। 62 सालमा पहिलो पटक कफी दिवस मनाइयो र यो अर्ग्यानिक अराबिका यति धेरै भ्यालुएबल छ, यति धेरै भ्यालुएबल छ, यो त बेच्न सक्यो भने यति धेरै पैसा आउँछ। नेपालीको लागि हिरा जस्तै हो, हिरा जस्तै हो, हिरा है। हिरा गिरीले ल्याएका थिए पहिलो पटक, एउटा लौरोको टुप्पोमा बाँधेर कफीको केही बिउ ल्याएका थिए र त्यो गुल्मीमा लगेर है, गुल्मीको आपचौरमा लगेर रोपे। सुरुमा त्यति वास्ता गरिएन, बिस्तारै बिस्तारै यो फस्टाउँदै गयो। 62 मैले भनिसकिहालेँ। कर दिवस सोध्यो भने चाहिँ 69 मा सुरु भयो, 69मा 69मा 13औं मनाइयो। कफी दिवस सुरु भयो 62मा र कफी दिवस चाहिँ 20औं मनाइयो 81मा। र अर्ग्यानिक अराबिका भन्ने कोड त्यहाँनिर चाहिँ मैले सार, कसरी सार भनेको थिएँ है, त्यो सार भन्ने शब्दलाई बुझौँ। त्यस्तै गरी यो चाहिँ हिरा गिरीले ल्याएका थिए 1995मा। र कफीको लागि इथियोपिया भन्ने देश चाहिँ सुरुवात भएको देश हो र बढी उत्पादन गर्ने देश चाहिँ ब्राजिल हो। र ब्राजिल भन्ने बित्तिकै पढाइलाई यति डाइभर्स बनाउनुपर्छ नि हामीले। अब कोप 30 ब्राजिलमा हुँदैछ, ब्राजिल भन्ने बित्तिकै ठक्क क्लिक गरिहाल्ने, कोप 30 है, 30th कोप ब्राजिलमा हुँदैछ। त्यस्तै एउटा दुईटा सम्मेलन पनि हुँदैछ, पछाडि आउँछ, रिलेट गरिहाल्ने। अब 2 गते पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भयो। मङ्सिर 1 गते कफी नै खान सक्नु भएन, पानी नै निल्न नसक्ने, कफी नै निल्न नसक्ने 1 गते 2 गते निधन भयो भनेर सम्झिने। धेरै गहिरो इन्फर्मेसन चाहिँदैन। उहाँ चाहिँ 2046 सालको जनआन्दोलन सफल भएपछि काठमाडौँबाट जित्नुभयो निर्वाचनमा र 46 सालको जनआन्दोलन पछाडिको पहिलो सभामुख हुनुहुन्छ, है। जन्म पनि त्यति चाहिएन, प्रजातन्त्र प्राप्ति पछिको पहिलो सभामुख, 46 सालमा प्रजातन्त्र प्राप्ति भयो, त्यस पछाडि भएको आम निर्वाचनको पहिलो सभामुख उहाँ हो भने तपाईँलाई एउटा क्वेसन सोधेँ मैले, नेपालकै पहिलो सभामुख चाहिँ को हो? नेपालकै पहिलो सभामुख चाहिँ को हो? निधनको हिसाबले, भर्खरै भएको निधनको हिसाबले उहाँ दोस्रो सभामुख हुनुहुन्छ, मङ्सिर 2 गते कफी नै खान सक्नु भएन, 1 गते 2 गते निधन भयो, मङ्सिर 2 गते भनेर सम्झिने। र मङ्सिर महिनाबाट मङ्सिर महिना हेर्नुहोस् है, मैले यसलाई कति सजिलो बनाउँछु हेर्नुहोस् ल। मङ्सिर महिनाबाट मङ्सिर महिना, महिना र महिना त उस्तै उस्तै सुनिन्छ नि त। महिना ए महिना तेरो कोही पनि छैन। अब मबाट सुरु भएको महिना यही एउटा मात्रै हो क्या। वैशाखमा पनि म छैन, जेठमा पनि छैन, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, मङ्सिर महिना, मङ्सिर महिना होइन, म मङ्सिर महिना लेख्छु, उल्टो लेखिदिन्छु, मलाई के छ र, मङ्सिर महिना होइन, मङ्सिर महिना, मङ्सिरमा महिना, महिना भनेको बोल्ने महिना, बोल्ने महिना भनेको रोबोट महिना, यो महिना मङ्सिर महिना, महिनामा कतिवटा अल्फाबेट छ? दुईटा। त्यही 2 गते जुन दिन मबाटै दमननाथ ढुङ्गानाको निधन पनि, दमननाथ ढुङ्गानाको निधन पनि मङ्सिर 2 गते, 2 गते नै मङ्सिर महिना, मङ्सिर महिना, मङ्सिर महिना, महिनामा दुईटा अल्फाबेट अथवा यहाँ दुईटा लाइन 2 है। मङ्सिर महिनामा महिनालाई इन्ट्रोड्युस गरियो है। नेपाल टेलिकम सुन्धारामा महिना रोबोटले सेवा प्रारम्भ गर्यो। ग्राहकको प्रश्नको नेपाली र इङ्ग्लिस दुवैमा एन्सर दिने, ग्राहकको प्रश्नको नेपाली र इङ्ग्लिस दुवैमा एन्सर दिने। मङ्सिरमा महिना, मङ्सिरको 2 गते महिनालाई राखियो कहाँ? सुन्धारामा। के को लागि? अब ग्राहकले क्वेसन सोध्छन्, सिम कार्ड कहाँबाट लिने, मेरो सिममा त यो ब्यालेन्सै सिधैको सिधै गर्छ, 4G सेवा कसरी लिने? अनि मान्छेसँग सोधो, मान्छे झर्किने, मान्छे नहुने, मान्छेको जात त्यही हो, अफिस आउनुपर्दा 11 बजे आइदिने, 2 बजे निस्केर हिँडिदिने, खोइ दाइ खाजा खान जानुभएको छ, खोइ यहाँको मेम खाजा खाएर आउनै भएको छैन। यो समस्याबाट सावधान भयो नि त, उहाँ त रिसाउनुहुन्न होइन। यसरी यो सेवालाई धेरै प्रभावकारी बनाउनको लागि महिनालाई इन्ट्रोड्युस गरियो।
अब मंसीर 4 गते हामीलाई यो इम्पोर्टेन्ट छैन, हामीलाई इम्पोर्टेन्ट भनेको यहाँनिर चाहिँ नोभेम्बर 19 हो। हेर्नुहोस् है, नोभेम्बर 19 हो, यसलाई बुझौँ, नोभेम्बर 19 हो है, नोभेम्बर 19 हो, नोभेम्बर 19 है, नोभेम्बर 19 हो। अब नो नो है, टोयलेट जानुभयो भनेर सोद्धा नो नाइ गएकै छैन अहिलेसम्म, 2 दिन भयो 3 दिन भयो भनेर कसैले भन्छ? कसैले पनि भन्दैन, कसैले पनि भन्दैन। टोयलेट जानै पर्छ, टोयलेटलाई नो कसैले पनि भन्न सक्दैन। टोयलेट जानै पर्छ, टोयलेट जानै पर्छ, टोयलेटलाई नो कसैले पनि भन्न सक्दैन। ढिलो चाँडो अलिअलि 2 मिनट 5 मिनट 7 मिनट थाम्ला, तर टोयलेट आएपछि आयो आयो नो म गर्दै गर्दिनँ भन्नै पाइँदैन। त्यस कारणले नोभेम्बरमा परेको यो। र नोभेम्बरको पनि है, नोभेम्बर नो नाइ जान्न भन्न पाउँदैन, नो न नै, नबाट 19 सम्झिने। र यस्तो पनि सम्झिन सक्छौँ, NOVEMBER, टोयलेटलाई नो भन्न सक्दैन कसैले पनि, नोभेम्बर। र NINETEEN 19, यहाँ पनि 1 2 3 4 5 6 7 8 वटा अल्फाबेट छ, यहाँ पनि 1 2 3 4 5 6 7 8 वटा अल्फाबेट छ। जसरी पनि हामीले आउने बनाउने, बरु एकछिन टाइम स्पेन्ड गर्ने, लाइफभरि नबिर्स्यौँ। टोयलेटलाई कसैले नो भन्न सक्दैन, नोबाट नोभेम्बर, नोभेम्बर र नोभेम्बर जतिकै अल्फाबेट 19 को हुन्छ, नोभेम्बर 19, नोभेम्बर 19। अथवा 10 मिनटमा गर्नुपर्ने लङ टोयलेट 19 19 मिनट लाएर गर्छौ तिमी भनेर कसैले भन्यो भने सम्झिँदा पनि भयो। र तपाईँलाई कहिलेकाहीँ गाडीमा यात्रा गर्दै गर्दा धेरै लामो टाढासम्म जानु पर्यो भने गाडीवालाले दाइ पिसाब आयो रोक्दिन्न, दाइ दिशा आयो रोक्दिन्न भन्दा रोक्दैन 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 रोक्दैन, टाढा लगेर रोक्छ। वान वे हो, उताबाट गाडी आएको छ, रोक्ने ठाउँ छैन, पख्नुहोस् भन्छ। र जुन बेला उसले रोक्छ र तपाईँ पिसाब फेर्न पाउनुहुन्छ, दिशा गर्न पाउनुहुन्छ, टोयलेट गर्न पाउनुहुन्छ, साला संसारको सबैभन्दा खुसी मान्छे मै हो वाला फिल हुन्छ। मजाले पिसाब फेऱ्यो, आनन्द फिल हुन्छ, शरीर हल्का हुन्छ, दिमाग शान्त हुन्छ। त्यही भएर नारा नै यहाँ के छ, peace peace, toilet a place for peace. पुरा चापिएर लागेको टोयलेट जाओस् त कस्तो शान्त फिल हुन्छ, पिस। अथवा अर्को टेक्निक लगाउनु न, किन यो मात्रै लगाउने, दिशा आउँदा यति लामो यति लामो 2-2 फिटको दिशा आउँछ, आउँदैन नि, पिस पिसमा आउँछ, सानो सानो पिसमा, टुप्लुक टुप्लुक पिस पिसमा आउँछ। त्यही भएर टोयलेट पिस पिसमा भनेर पिस, सानो पिस सम्झिँदा पनि हो। एक्जाममा मिलाउनु त छ हामीलाई होइन। त्यही भएर 2024 नोभेम्बर 19, अब अर्को साल एकैचोटि आउँछ नि त, यो एक वर्षभरिलाई त आनन्द भयो नि त। दिशा पिस पिसमा आयो, नो नोभेम्बरमा दिशालाई नो कसैले भन्न सक्दैन, आएपछि आयो आयो, गाडी रोकेन भने गाडीमै आउँछ, के गर्नु त, रोक्न सकिँदैन होइन। त्यस कारणले नो नोभेम्बर 19, नोभेम्बर 19 है, नोभेम्बर 19 केही भएन भने टिनको बाक्सामै गर्नुपर्छ 19 है, जसरी सम्झे पनि भयो है। अब थिममा toilets a place for peace र नोभेम्बर 19मा यस्तो भयो, नोभेम्बर 20मा चाहिँ कार्बन है, नोभेम्बर 20मा चाहिँ कार्बन व्यापार नोभेम्बर 20मा सम्झौता भएको है। नोभेम्बर 19मा टोयलेट, नोभेम्बर 20मा कार्बन। नोभेम्बर 19 सँगसँगै हामीले एकदमै बुझ्नुपर्ने एउटा कुरा के छ, नेपाल अहिले खुल्ला दिशा मुक्त देश घोषणा भएको छ। देश घोषणा भएको छ। कहिले भयो? 2076 साल असोज 13 गते भयो। हेर्नुहोस् है, यी अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको चौथो कार्यकाल चलिरहेको छ। उहाँ 2072 सालमा, 2074 सालमा, 2078 सालमा र 81 सालमा चौथो पटक प्रधानमन्त्री बन्नुभयो। उहाँकै पालोमा 76 सालमा, उहाँकै पालोमा 2076 साल, 2076 सालमा, 76 सालमा असोज 13 गते, 13 गते नेपाललाई खुल्ला दिशा मुक्त राष्ट्र घोषणा गरियो। नेपाललाई खुल्ला दिशा मुक्त, दिशा भन्ने बित्तिकै खुल्ला ठाउँमा पिसाब चाहिँ पाइ होइन, दिशा पिसाब एउटै कुरा हो। बाल दिवस भन्दा बाल र बालिका दुवैलाई बुझिन्छ होइन, त्यस्तै बाल बालिका सबैलाई बुझिन्छ। त्यस्तै खुल्ला दिशा मुक्तलाई इङ्ग्लिसमा ODF भन्छ, ओपन डिफिकेसन फ्री भरियो। र असोज कसरी सम्झिने भन्दा अ भनेको टोयलेट हो, लङ टोयलेट, सोच भनेको सो जलाई सो च बनाइदिनु न शौचालय, कति सजिलो भयो ल हेर्नु त। अ भनेको दिशा, सोचलाई सोच, असौच, असौच शौचालय, असोच। अनि तेरो, तेरो अ शौचालयमा लगेर गर, तेरो अ शौचालयमा लगेर फ्याल, खुल्ला ठाउँमा त गर्न पाउँदैनस्। असोज 13, तेरोबाट तेरो, 13बाट 13 अ भनेको दिशा, शौचालयमा लगेर फ्याल, शौचालयमा गएर बाहिर खुल्ला ठाउँमा गर्न पाउँदैनस्। असोज 13, असोज 13 है, असोज 13मा, असोज 13 अनि यतापट्टि 3 दुना 6, 76 सम्झिने, 76 असोज 13मा नेपाललाई ओडिएफ खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरियो। यो अबको 10 वर्ष पछाडि पनि सोध्न सक्छ है, कहिलेकाहीँ टक्क यस्तो क्वेसन हानिदिन सक्छ। प्रसङ्ग आयो कि जोडिहाल्ने, यहाँ लेखेको छ असोज 13। त्यस्तै 3 देखि 5 मङ्सिरमा यहाँ अलिकति सानो कुरा बुझ्नुपर्ने है, 11देखि 22 नोभेम्बरमा, 11देखि 22 नोभेम्बरमा कोप सम्मेलन हुँदै थियो, कोप 29, कोप 29 हुँदै थियो। कोप भनेको कन्फरेन्स अफ पार्टिज हो, पहिलो जर्मनीमा भएको थियो कोप 1 है। कोप 29 चाहिँ अजरबैजानमा, अजरबैजन भन्ने देशको बाकुमा हुँदै थियो। त्यहाँ नेपालबाट नेपालको राष्ट्रपति जानुभएको थियो भने नेपालमा पनि यहाँ फिटेक भन्ने संस्थाले एसिया पेसिफिक कन्फरेन्स गर्दै थियो र गभर्नेन्स फर क्लाइमेट सक भनेर त्यस्तै त्यस्तै थिमको काम हुँदै थियो। अब उता त्यत्रो ठुलो सम्मेलन हुँदैछ, यहाँ सानो त्यही मितिमा प्यारलली हेर्नु न, 11देखि 22 नोभेम्बरकै बिचमा 18देखि 20 नोभेम्बरमा। त्यसकारण यो त्यति धेरै सिग्निफिकेन्ट चाहिँ होइन, तर पनि यहाँ धेरै मान्छेहरू आएका थिए। नेपालमा जलवायु परिवर्तन भन्ने बित्तिकै ठुला ठुला हिमालयनहरू रहेकोले नेपाल जसरी पनि ठोकिन्छ र यसलाई टुच्च धेरै सिग्निफिकेन्टली होइन कि सामान्य रूपमा हेरिदिउँ। 20 देशका 50 प्रतिनिधिहरू आएका थिए र एसिया प्रशान्त क्षेत्रीय अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा भयो, काठमाडौँको हयातमा भयो। हयात भन्ने बित्तिकै होटलहरूमध्ये सबैभन्दा बढी कर तिर्ने, अघिकोलाई सम्झिनु पर्यो। त्यस्तै गरी नोभेम्बर 20 है, नोभेम्बर 20 मा चाहिँ कार्बन सम्झौता भयो। नोभेम्बर 19मा खुल्ला ठाउँमा दिशा पिसाब गर्न नपाउने टोयलेट दिवस मनायो। नोभेम्बर 20मा चाहिँ कार लिएर मान्छेहरू वनतिर गए। 19मा टोयलेट दिवस मनाएपछि 20मा चाहिँ कार लिएर वनतिर टोयलेट गर्न गए। कार्बनसँग सम्बन्धित 19 र 20लाई सँगसँगै सम्झिने। र नेपालको उहाँ हुनुहुन्छ दीपक खराल, दीपक खराल है, खरेल होइन खराल। उहाँले चाहिँ स्विडेनको व्यक्ति हुनुहुन्छ, स्विडेनको झन्डा हो। उहाँहरू बीच नेपालको लागि पहिलो पटक भएको यो नेपाल र स्विडेन बीच कोप 29 को दौरानमा, किनभने कोप 29 नोभेम्बर 22मा सिद्धिँदै थियो। नोभेम्बर 22मा कोप 29 को दौरानमा कुन देशमा? अजरबैजान भन्ने देशमा। कहिलेकाहीँ यस्तो देशहरू फेमस भयो कोप 29 को कारणले गर्दा भने त्यो देशको राजधानी टुच्चा हानिदिन सक्छ, बाकु, बाकु है, बाकु, बाघ होइन बाकु, अजरबैजानको राजधानी बाकु भन्ने हो। नेपालले पहिलो कार्बन व्यापार सम्झौतामा हस्ताक्षर गर्यो। धेरै इम्पोर्टेन्ट मिति है, धेरै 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 इम्पोर्टेन्ट मिति हो हाम्रो लागि। नेपालको तर्फबाट गरिएको यो पहिलो द्विपक्षीय सम्झौता हो, पहिलो द्विपक्षीय सम्झौता हो। रिटर्नमा पनि लेख्न मिल्ने। नेपालको कार्बन ट्रेडको अवस्था कस्तो छ, यस्तो छ। पहिलो पटक यहाँ गरियो है, पेरिस एग्रिमेन्ट, पेरिस सम्झौता अनुरूप गरेको। यसका केही डाटाहरू पनि तपाईँले लिनुपर्छ, त्यो पछिको भिडियोमा म समेट्छु। नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका दीपक खराल र स्विडेनको तर्फबाट ऊर्जा मन्त्रालयको महानिर्देशक क्यारोलिन एसर्फ, क्यारोलिन एसर्फ है। मैले कुनै प्रसङ्गमा तपाईँलाई क्यारोलिना बेलाबास्का भन्ने नाम लिएको थिएँ, उहाँ को हो त्यो पनि सोच्नुहोस्, क्यारोलिना बेलाबास्का। यहाँ चाहिँ क्यारोलिन एसर्फ यी हुन्, क्यारोलिन एसर्फ र यी दीपक खराल है। दीपक र क्यारोलिन मिलेर पहिलो पटक स्विडेन है, नेपालको कार्बन स्विडेन सम्झिन पनि गाह्रो छैन है। एक्जाममा कहिलेकाहीँ टच्च यति मात्रै सोधिन्छ, नेपालले पहिलो पटक कार्बन सम्झौता गरेको देश कुन हो? Carbon Sweden, carbon Sweden. स्विडेनलाई सही गरेको स्विडेन, सही छाप गरेको यहाँ सही गर्दैछन्, सही गरेको सही डेन, सही डेन र स्विडेन अलिअलि राइमिङ त भयो नि त, स्विडेन सही गरेको है, के को कार्बन स्विडेन। पहिलो पटक यति मात्रै सोधिन सक्छ। र मिति चाहिँ नोभेम्बर 20, नेपाली मिति त्यति इम्पोर्टेन्ट छैन, मङ्सिर 5 भन्दा पनि इङ्ग्लिस बढी इम्पोर्टेन्ट छ है। यहाँ मैले लेखेँ, अघि भनिसकेँ, 11देखि 22मा अजरबैजानमा र ब्राजिलमा 30औं सम्मेलन हुँदैछ भने 28औं सम्मेलन युएईमा भयो। युएई अर्थात् दुबई अर्थात् संयुक्त राष्ट्र इमिरेट्समा भयो। र इमिरेट्स भन्ने बित्तिकै युएई भन्ने बित्तिकै अब युएई अहिले एउटा ठुलो समूहमा छिरेको छ।
ब्रिक्स भन्ने समूहको सदस्य भएको छ। युएई रिलेट गरिहाल्ने, इजिप्ट, इथियोपिया, युएई छिरेको छ, रिलेट गरिहाल्ने है। चारवटा देश छिरेको छ, यीबाट उठेको तीनटा देश इमिरेट्स, इजिप्ट र इथियोपिया ब्रिक्सको नयाँ नयाँ मेम्बर भएका छन् है। पहिला 5वटा थियो, अहिले 9वटा भएका छन्। अब 5 देखि 7 मंसीर अर्थात् 20 देखि 22 नोभेम्बरमा के भयो त भन्दा अर्को एउटा अन्तर्राष्ट्रिय कला प्रदर्शनी र कार्यशाला काठमाडौँमा भयो। यो कला साहित्य विभिन्न संस्थानहरूको एक्जामहरूमा कहिलेकाहीँ सोधिन सक्छ भनेर राखेको यस्तो सम्मेलन धेरै भइरहन्छ, धेरै भइरहन्छ। त्यस्तो धेरै सिग्निफिकेन्ट इम्पोर्टेन्टलाई नदिने है, जुनलाई नदिने भनौँ फेरि त्यही दिमागमा याद भइरहन्छ है। त्यस्तै गरी अबको इभेन्ट चाहिँ इम्पोर्टेन्ट छ यो है। यसको मिति भन्दा पनि हामीलाई बढी नाम याद हुन्छ है। तपस है, तपस अधिकारी है। तपस अधिकारीले चाहिँ अहिले काठमाडौँमै हुनुहुन्थ्यो। उहाँले 4 वर्ष अगाडि शपथ लिनुभएको थियो, शपथ ग्रहण लिएर जानुभएको थियो। के को? राजदूतको। कहाँ कहाँ भन्दा पाकिस्तान। यो पाकिस्तानको राष्ट्रिय झन्डा यहाँ छ र पाकिस्तानको एम्बासडर भएर आएपछि उहाँलाई ग्लोबल एम्बासडर अवार्ड दियो। एक्जाममा यो टुच्चा हान्छ हान्छ हान्छ, कसलाई हान्छ थाहा भएन, तर कहिलेकाहीँ यो ठ्याक्कै धेरैजना चर्चित राजदूतहरूको नाम राखिदिन्छ अनि उनीहरूले पाए कि जस्तो लाग्छ, तर नामै नसुनेको जस्तो देखिन्छ नि त। यो तपस अधिकारीले अधिकार पाए, के को भन्दा यो अवार्डको अधिकार पाए, अधिकारीले अवार्ड पाए, अधिकारीले अधिकार पाए, यो अवार्डको अधिकार पाए। तपस अधिकारी छैटौँ ग्लोबल एम्बासडर अवार्ड है, अवार्ड पाए अधिकारीले। तपस अधिकारी कहिलेकाहीँ अधिकारीले मात्रै पनि क्लिक गर्छ। त्यस्तै मङ्सिर 5 देखि 9, अब नेपालमा यो 5 देखि 9 भनेपछि 5 दिने भ्रमणमा, 5 देखि 5 दिने भ्रमणमा भारतीय स्थल सेनाका अध्यक्ष उपेन्द्र द्विवेदी आउनुभयो। उपेन्द्र द्विवेदीले 5 दिने भ्रमण गर्नुभयो। नेपालको 45औं प्रधान सेनापतिले उहाँलाई welcome गर्नुभएको थियो। र एउटा कल्चर छ, नेपालको प्रधान सेनापति भारत जाँदा र भारतको सेना प्रमुख नेपाल आउँदा महारथी दिने चलन छ, मानार्थ। महारथी भनेको प्रधान सेनापति भने जस्तै हो। योभन्दा माथि चाहिँ उपरथी भन्ने एउटा पद हुन्थ्यो, अहिले त त्यति छैन जस्तो लाग्छ मलाई। तर पनि यति कुरा बुझौँ, भारतको प्रधान सेनापति नेपाल आउँदा नेपालको मानार्थ महारथी दिने र नेपालको जाँदा भारतको मानार्थ महारथी दिने चलन छ। त्यसकारणले उहाँलाई राष्ट्रपतिले दिनुभयो हैन, राष्ट्रपतिले सेना सञ्चालनको सबै जिम्मेवारी राष्ट्रपतिलाई हुन्छ। त्यसकारणले हामीलाई अरू सबैभन्दा पनि यो इम्पोर्टेन्ट छ। 5 देखि 9, 20 देखि 24 नोभेम्बर, 20 देखि 24 नोभेम्बर कार्बन सम्झौता भएको दिनदेखि 24 तारिकसम्म उपेन्द्र द्विवेदी, यो मात्रै पनि सोध्न सक्छ नेपालमा आएपछि उपेन्द्र द्विवेदी को छन् भनेर, र 5 दिने भ्रमणमा फर्किनु भयो, टुच्चैलाई पनि हानिदिने। त्यस्तै गरी मङ्सिर 9 गते काठमाडौँको 9 तले धरहरा, धरहरामा जान मन छ भने तपाईँलाई शिर, आफ्नो शिरलाई 9 तले धरहरामा लाने गरी धरहरा खुल्यो, तर पेमेन्टमा खुल्यो। योभन्दा अगाडि नै धरहरा खुलिसकेको थियो। संविधान दिवस भनेर हामी कहिले मनाउँछौँ संविधान दिवस भन्दा असोज 3 गते, हेर्नुहोस् है, असोज 3 गतेदेखि धरहरा चढ्न खुल्ला गरियो, तर निशुल्क थियो है, निशुल्क थियो। असोज 3 गतेदेखि संविधान दिवसको बेला पारेर धरहरा खुल्ला गरियो, तर धरहरामा चढ्दा पैसा लाग्दैन थियो। अब तपाईँको शिरलाई मङ्सिर 9 तले धरहरा भनेको पहिला 9 तले थियो है, यसको हिस्ट्री पनि भन्छु म। सुरुमा 11 तले थियो, बिचमा 9, अहिले 25 तला छ। तर पनि हाम्रो दिमागमा त 9 तले धरहरा छ नि त, त्यही भएर 9 गतेदेखि तपाईँ आफ्नो शिरलाई, टाउकोलाई यहाँ माथि धरहरामा लगेर बाहिरको दृश्य हेर्न चाहनुहुन्छ भने मङ्सिर 9 गते अब तपाईँले पैसा तिर्नुपर्छ। नेपाली हो 200, सार्कको हो 500, सार्कभन्दा बाहिरको हो 1000। नेपाली हो 200, सार्कको 500, विदेशी हो 1000। होइन, यसको भित्र गएर यसो हेर्नु पर्यो, माथि चढ्दिन, यसो टुच्च कफी सफी खानु पर्यो, फोटो खिच्नु पर्यो, भित्र छिरेको 50। यो चाहिँ अति गरे है, अति गरे, यो चाहिँ गर्नु हुँदैन थियो। भित्र छिरेको 50। असोज 3 देखि निशुल्क थियो, 10 वर्ष मुनिकोलाई निशुल्क, विद्यार्थीलाई 50% छुट। अहिले कति छ? 25 तला छ। अहिले कति छ? 25 तला छ र 19.25 मिटर अग्लो छ।
19.25, यहाँ पनि 25, यहाँ पनि 25। खासमा पोइन्ट भन्दा पछाडिको कुरा भन्दा नि 92.25 भन्नुपर्छ, तर मैले 25 25 भनेको सजिलोको लागि मात्रै। 25 तला 92.25। अब यो सुरुमा बनायो कसले? भीमसेन थापाले त्रिपुरा सुन्दरी भन्ने महारानीको आदेशमा 1990 को भूकम्पमा भत्कियो। भत्किएपछि पुनर्निर्माण गरे जुद्ध शमशेरले, र अहिले चाहिँ अब यो नेपाल सरकारले बनायो है। 2072 साल वैशाख 12 गते 60 जनाको निधन भएको थियो। यहाँ 72 साल वैशाख 12 गते 60 जनाको निधन भएको थियो यो धरहरा भत्किँदा भूकम्पमा परेर। र 1882 मा महारानी ललिता त्रिपुरा सुन्दरीको आज्ञाले भीमसेन थापाले 11 तले बनाए, 11 तले बनाए। त्यस पछाडि 1990 को भूकम्पपछि जुद्ध शमशेरले 9 तले बनाएर पुनर्निर्माण गरिदिए। 90मा 9 तले, 1882मा 11 तले र 81मा कम्प्लिट हुँदाखेरि 25 तले, यसरी 11 9 25मा गयो। त्यस्तै मङ्सिर 9 गते नै उद्योग दिवस मनाइन्छ। अब तपाईँले यहाँ चढ्दा यत्रो धेरै पैसा तिरेपछि यो पनि त उद्योग सञ्चालन गरे जस्तै भयो नि, उद्योग धन्दा जस्तै भयो नि, नाफा कमाउन गरे जस्तो भयो नि। त्यत्रो लगानी गरे अब उद्योगबाट पैसा कमाए जस्तै नाफा कमाउनलाई। त्यही भएर मङ्सिर 9 भन्ने बित्तिकै उद्योग दिवस, धरहरामा शिर लाने उद्योगै जस्तो सञ्चालन गर्दै है उद्योग दिवस। यहाँ 10औं राष्ट्रिय उद्योग दिवस भनेको छ 2072 सालदेखि। यहाँनिर 72 सालको भूकम्पमा ढलेको धरहरा, 72 सालको भूकम्पमा ढलेको धरहरा मङ्सिर 9 गते पैसा तिरेर चढ्नुपर्ने गरी खुल्यो भने उतापट्टि मङ्सिर 9मा मनाइने उद्योग दिवस, मङ्सिर 9मा मनाइने उद्योग दिवस पहिलोपल्ट त्यही धरहरा ढलेको मिति 2072 सालमा मनाइएको थियो है। 81 सालको नारा स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान है। यही त स्वदेशी उद्योग यहाँ भइहाल्यो, यत्रो उद्योग सिर्जना गरे पैसा तिरेर व्यापारै गरेपछि होइन। स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान, स्वदेशीमै उत्पादन गर्ने, स्वदेशमै उद्योगहरू सञ्चालन गर्ने, त्यसले उद्यमीहरूको सम्मान हुन्छ, उद्यमीहरूको सङ्ख्या बढेर जान्छ। त्यस्तै 1993 मङ्सिर 9मा उद्योग परिषदको स्थापना भएको, यो एक्जाममा धेरै पटक सोधेको छ। 1993 मङ्सिर 9मा उद्योग परिषदको स्थापना भएको छ। त्यसकारणले 2071 साल चैत्र 20 गते निर्णय गरियो, 71 साल चैत्र 20 गते निर्णय गरियो 72 मङ्सिरदेखि उद्योग दिवस मनाऊ भनेर है। थोरै मैले दोहोऱ्याएँ। राष्ट्रिय उद्योग दिवस 81 सालमा मनाइएको दशौं हो, दशौं हो। नारा स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान। किन मङ्सिर 9मै भन्दा उद्योग परिषदको स्थापना कहिले भएको? 1993 मङ्सिर 9, 1993 मङ्सिर 9, 8 र 9, 8 र 9 मङ्सिर 9, 8 र 9 भन्ने बित्तिकै मैले आदिवासी जनजाति दिवस भनेको थिएँ, याद गर्नुहोस् है, रिलेट गर्दै जानुहोस्। 72 सालमा पहिलोपटक मनाइयो, 72 सालमा मनाउने निर्णय 71 चैतमा गरियो। अब 71 को मङ्सिर कटिसकेको थियो, त्यही भएर 71मा मनाइएन, 72मा मनाइयो। अब एनपिएल ट्रफी अनावरण भएको, यो ट्रफी अनावरण भएको मङ्सिर 10, मङ्सिर 9मा दुईटा घटना घट्यो, दुईटा इभेन्ट भयो। के भन्दा यही धरहराकै अगाडि मङ्सिर 9मा धरहरा चाहिँ चढ्ने पैसा निर्धारण गरियो, मङ्सिर 9मै उद्योग दिवस मनाइयो र यही धरहराको अगाडि मङ्सिर 10मा, यही धरहराको अगाडि मङ्सिर 10मा, यही धरहराको अगाडि मङ्सिर 10मा यो अनावरण गरियो ट्रफी। र यहाँ काला पत्थरबाट ल्याएको ढुङ्गा राखिएको छ, काला पत्थर राखिएको छ, सरी सगरमाथाको काला पत्थरबाट ल्याएको, काला बेस क्याम्पबाट ल्याएको काला पत्थरको ढुङ्गा राखिएको छ, काला पत्थर यहाँ राखिएको छ, काला पत्थरको ढुङ्गा राखिएको छ, काला पत्थरको ढुङ्गा, काला पत्थर, काला पत्थरको ढुङ्गा एउटै कुरा हो। 9 गते के भयो? भारतका उपेन्द्र द्विवेदी गए। 9 गते धरहरा सशुल्क बनाइयो। 9 गते नै चाहिँ के भयो भन्दा उद्योग दिवस मनाइयो र 9 गते पछाडि 10 गते चाहिँ के भयो भन्दा ट्रफीको अनावरण भयो है। र मैले अगाडि भनिसकेको छ, यदि थाहा छ भने मस्कट कहिले अनावरण गरियो? मस्कट, एनपिएल को मस्कट मङ्सिर 11 गते 7औं सामाजिक सुरक्षा दिवस मनाइयो। यो चाहिँ सामाजिक सुरक्षा कोषले 75 मङ्सिर 11 देखि मनाउन थालेको हो। यही भएर 7औं सामाजिक सुरक्षा, 7 सामाजिक सुरक्षा स मङ्सिर 11 गते मनाइयो। र मङ्सिर 12 गते, यो इम्पोर्टेन्ट छ है, म यति सर भन्छु, पहिला यति देखाउँछु।
हजुरहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने 66औं साक्षर जिल्ला जुम्ला भयो मंसिर 12 गते है। मंसिर भनेको 8 महिना हो, 8 महिना 12 गते। अब 11वटा मात्रै बाँकी रह्यो, 12 र 11 रिलेट गर्ने हेर्नुहोस् है। 66औं साक्षर जिल्ला जुम्ला भयो, टोटल 77 जिल्ला छ, 77मा 66 घटाउने हो भने अब 11 जिल्ला मात्रै साक्षर हुन बाँकी छ है। मंसिर 12 गते जुम्ला, मंसिर 12 गते जुम्ला पनि साक्षर भयो। साक्षर हुन 95% साक्षरता प्रतिशत हुनुपर्छ, पूर्ण साक्षर हुन 100% साक्षरता प्रतिशत हुनुपर्छ। नेपालको पहिलो साक्षर जिल्ला 100बाट साक्षर, 100बाट सिन्धुपाल्चोक हो साक्षर जिल्ला, र पूर्ण साक्षर चाहिँ ललितपुर हो। सी ल भनेर सम्झिने, पहिला 95 हुन्छ अनि मात्रै 100 पुग्छ। ललितपुर चाहिँ पूर्ण, सिन्धुपाल्चोक चाहिँ अपूर्ण अर्थात् साक्षर मात्र। सी ल, सी ल, पहिला 95 अनि 100, यहाँ पनि कन्फ्युज हुन्छ नझुकिने। र अब मधेसका 8वटा बाँकी र कर्णाली प्रदेशको हुम्ला, कालीकोट, डोल्पा बाँकी, हुम्ला, कालीकोट र डोल्पा बाँकी। अब मुगुलाई कहिले साक्षर घोषणा गरिएको थियो यो पनि याद गर्नुहोस् है। पहिलो साक्षर गाउँपालिका हेम्जा र पहिलो साक्षर नगरपालिका तानसेन। हे तानसेन भन्ने सम्झिने, हे तानसेन। तानसेनमा चाहिँ न र न दुई ठाउँ छ, नगरपालिका हो, हे भनेको चाहिँ गाउँपालिका है, गाउँपालिका। हेम्जा कास्कीको, तानसेन पाल्पाको। पहिलो साक्षर गाउँपालिका हेम्जा, पहिलो साक्षर नगरपालिका तानसेन, हे तानसेन। अब मङ्सिर महिनाको 12 गते राष्ट्रिय पुरस्कार हेर्नुहोस् है, यहाँ दुईटा घटना, 12 गते नै 66औं साक्षर जिल्ला जुम्ला र 12 गते नै राष्ट्रिय चलचित्र पुरस्कार 2080, 80 वर्षभरिको चलचित्रको लागि 81मा दियो, 81 मङ्सिर 12मा। उत्कृष्ट चलचित्र कुन भयो, उत्कृष्ट अभिनेता को भए, उत्कृष्ट अभिनेत्री को हुन्, उत्कृष्ट त्यो के अरे एक्सन कट भन्ने, एक्सन कट निर्देशक को भए, यो प्रसङ्ग हामीलाई चाहिन्छ है। राष्ट्रिय चलचित्र पुरस्कार ठुलो कुरा हो, यो चलचित्र विकास बोर्डले दिन्छ, राष्ट्रपतिले दिनुभएको थियो राष्ट्रपतिको हातबाट। र बुलाकी भन्ने चलचित्र उत्कृष्ट भयो, बुलाकी है, बुलाकी भन्ने चलचित्र उत्कृष्ट भयो। उत्कृष्ट अभिनेता को भए भन्दा अहिलेको को छ त भर्साटाइल एक्टर, खतरनाक एक्टर है, भस्मे डन होइन, भस्मे डन अर्थात् विपिन कार्की, प्रसाद 2 भन्ने फिल्मबाट है, प्रसाद 2 भन्ने फिल्मबाट विपिन कार्की उत्कृष्ट अभिनेता हुनुभयो। उत्कृष्ट अभिनेत्री को छ त अहिले चटपटा यताउति चुलबुल एकदम रमाइलो खालको अभिनेत्री को छ त भन्दा स्वस्तिमा कार्की, दिमाग सरी स्वस्तिमा खड्का, दिमाग खराब, दिमाग खराब, स्वस्तिमा खर खड कस्तो कस्तो भएछ है, खड्का, स्वस्तिमा खड्का दिमाग खराब है, स्वस्तिमा खड्काको दिमाग खराब चलचित्र आयो र कसले निर्देशन गर्यो? यिनकै श्रीमानले। त्यही भएर यही चलचित्रको यिनको श्रीमानले उत्कृष्ट निर्देशकको अवार्ड पाए निश्चल बस्नेत, उत्कृष्ट निर्देशक निश्चल बस्नेत, दिमाग खराब। र उत्कृष्ट सम्पादन चाहिँ महाजात्राको मित्र डी गुरुङलाई दियो, मित्र डी गुरुङ। यसबाहेक अरू पनि हेर्न चाहनुहुन्छ भने केही लिस्ट मैले राखिदिएको छ। जनरली यति चाहिँ इम्पोर्टेन्ट छ है, जनरली हामीले यति चाहिँ हेर्नै पर्छ, यति चाहिँ हेर्नै पर्छ है। मैले एकपल्ट अन्डरलाइन गरिदिन्छु सजिलो होस् भनेर है। बुलाकी उत्कृष्ट चलचित्र, उत्कृष्ट अभिनेता विपिन कार्की, प्रसाद 2, यो त एकपटक हेरेपछि लगभग लगभग मिलाउनुहुन्छ, अहिले ट्रेन्डिङमै यिनीहरू छन्। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, उत्कृष्ट निर्देशक निश्चल बस्नेत र उत्कृष्ट सम्पादन मित्र डी गुरुङ है, मित्र डी गुरुङ। र यसबाट एउटा अर्को सोध्न सक्छ है, आदिवासी जनजाति चलचित्र उत्कृष्ट कुन हो भनेर कहिलेकाहीँ त्यो क्वेसन सोध्न सक्छ। बुलाकी यहाँ छ चलचित्र, यही बुलाकी, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री, उत्कृष्ट निर्देशक चिनिहाल्नुहुन्छ उहाँहरूलाई। र तपाईँहरूलाई मैले यहाँ हाइलाइट गर्न खोजेको एउटा क्वेसन, अरू कुरा त्यति नहेरे पनि उत्कृष्ट आदिवासी मातृभाषाको चलचित्र चाहिँ लोजीमा है, लोजीमाले अवार्ड हाल्यो गोजीमा, गोजीमा, लोजीमा चलचित्रले अवार्ड हाल्यो गोजीमा, अवार्ड पायो, अवार्ड हाल्यो गोजीमा, लोजीमा अवार्ड हाल्यो गोजीमा, गोजीमा अवार्ड हाल्यो लोजीमा है। आदिवासीको मातृभाषाको चलचित्र चाहिँ लोजीमा है। ओके, अब मङ्सिर 13 गते लगानी बोर्डले पश्चिम सेती जलविद्युत आयोजनाको चाहिँ पश्चिम सेती 750 प्रोजेक्सन गरेको थियो, यसलाई 800 मेगावाट पुर्याउने निर्णय गरियो। यो विद्युत प्राधिकरणको एक्जाममा कहिलेकाहीँ यस्तो क्वेसन टुच्च हानिदिन सक्छ। 750लाई 800 बनाउने निर्णय कहिले गरियो भन्दा मङ्सिर 13 गते। 2080 साल मङ्सिर 13 गते के भएको थियो कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस्। 80 साल मङ्सिर 13 गते एउटा ठुलो घटना घटेको थियो, जसले मङ्सिर 13 भन्ने बित्तिकै केही नसोचिकन सिधै कमेन्ट गर्न सक्छ, ऊ एकदमै खतरनाक हो। मङ्सिर 13 गते 80 सालको, तर हामी 81 को कुरा गर्दैछौँ है, 81 को। अब मङ्सिर 15, हामी 13बाट 15मा आयौँ, 15देखि पुस 6 सम्म। अब यो एनपिएल को कुरा हामीले गऱ्यौँ। एनपिएलमा यो लोगो डिजाइन गर्ने मान्छे आवास ग्यावली हुनुहुन्छ, मुख्य प्रायोजक सिद्धार्थ ब्याङ्क। 8वटा क्लबहरू बीच गेम हुँदै थियो, प्रत्येक प्रदेशबाट एउटा एउटा क्लब थियो, एउटा प्रदेशबाट दुईवटा क्लब थियो। अगाडिको भिडियो हेर्नु होला, हेर्नु भएको छ भने तपाईँलाई थाहा छँदैछ है। एउटा प्रदेशबाट दुईवटा क्लब थियो, त्यो पनि एक्जाममा टुच्च हानिदिन सक्छ। कतिलाई त अब नामै थाहा छ, ओनरदेखि खेलाडी सबैको, त्यो एकदम राम्रो कुरा हो। पुस 6 गते फाइनल खेल भयो र यो प्रत्येक खेलमा एनालाइसिस गरेर हेर्ने हो भने म चाहिँ तपाईँहरू जस्तो विद्यार्थी थिएँ भने मैले चाहिँ के गर्थेँ भन्दा जनकपुर सुरुको खेल खेल्ने जनकपुर, फाइनलमा जित्ने जनकपुर, जनकपुरमा धेरै खेलाडीले अवार्ड पाए, धेरै रेकर्डहरू जनकपुरबाट रह्यो। जनकपुरको बेग्लै लिस्ट ट्याक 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 बनाउने हो भने एनपिएल आदि सिद्धिन्छ जस्तो लाग्छ। अथवा त्यस कारणले गर्दा जनकपुरलाई ट्याक्क उत्कृष्ट खेलाडी, धेरै चौका, धेरै छक्का, उत्कृष्ट बलरदेखि लिएर जनकपुरको टक्क बनाएर अनि अरूको पनि थोरै थोरै मेहनत गर्नुभयो भने मजा आउँछ, कन्फिडेन्स बढ्छ। त्यसरी जागिर खायो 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 खायो, जागिर खाने कन्फिडेन्ट आउँछ, हिँडाइ फरक हुन्छ, बोलाइ फरक हुन्छ, टक्क अब चाहिँ म गर्छु जस्तो लाग्छ, पढ्दाखेरि इनर्जी आउँछ। त्यस कारणले यस्ता कुराहरूलाई एकदम भित्रसम्म हालौँ, सधैँको लागि इन्ट्रेस्ट पनि देखाउनुपर्छ, इन्ट्रेस्ट पनि देखाउँ। र मैले अगाडि एनपिएलमा क्वेसन सोधेको थिएँ एउटा, त्यसको एन्सर अहिले एकछिनमा आउँछ। एनपिएलको भिडियो बनाउँदा एउटा क्वेसन सोधेको थिएँ, त्यसको एन्सर अहिले यहाँ आउँछ। अब फर्स्ट एनपिएलको 8 टिमहरू मैले देखाउँछु मात्रै, मैले अगाडि पुरै यसको भिडियो बनाएको कारणले म यसमा धेरै जान चाहन्न। त्यस्तै गरी मङ्सिर 16 गते के भयो त भन्दा यो इम्पोर्टेन्ट छ, यहाँनिर पनि समस्या नहोस्, यति कुरा बुझ्नुपर्छ हामीले। निर्वाचन हुनु भनेको निर्विरोध भएको ठाउँमा कहिले निर्वाचन हुँदैन। यहाँ यति बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। टोटल 44वटा पदको लागि निर्वाचन भएको भनेर कति किताबमा लेखेको पाइन्छ, होइन नि। 44वटा पद चाहिँ खाली थिए, खाली खाली रिक्त थिए। यदि कुनै पनि व्यक्तिले राजीनामा दिन्छ वा निधन हुन्छ र उसको कार्यकाल 6 महिना वा सोभन्दा बढी बाँकी छ भने पुनर्निर्वाचन गर्नुपर्छ। यो स्थानीय तहका साथीहरू त 2084 सम्म आएका हुन् नि त, बालेन्द्र शाह पनि त 2084 सम्मको लागि मेयर हो नि त। अनि यिनीहरूको विभिन्न कारणले गर्दा त्यो पद रिक्त भयो, त्यो ठाउँमा 6 महिनाभन्दा बढी बाँकी छ कि छैन? छ नि, 81 साल त सकिएको छैन। त्यस कारणले गर्दा यो ठाउँमा उपनिर्वाचन गर्नु पर्यो। तर ध्यान दिनुपर्ने कुरा के हो भने टोटल स्थानीय तहको पद कतिवटा खाली थियो? 44वटा। त्यसमध्ये 41वटामा मात्रै किन चुनाव भयो भन्दा 3 ठाउँमा चुनावै गर्नु परेन, एकजना मात्रै उठे अथवा सबैले समर्थन गरे ल तिमी बन भनेर है। त्यो अहिले म देखाउँछु को को हो भनेर, दुईटा जिल्ला समन्वय समितिमा र एउटा वडाध्यक्ष, तिमी नै बन भनेर छोडिदिएपछि निर्वाचन गर्नु पर्यो? परेन नि। यहाँ नझुकिनुहोस् है, पद खाली 44 हो तर निर्वाचन 44वटामा भएको होइन, 41वटामा भएको हो। र यही प्रसङ्गमा म भन्छु हजुरहरूलाई, यही प्रसङ्गमा अगाडिको कुरा बिर्सिनु भएन नि, अगाडिको कुरा बिर्सिनु भएन। वैशाख महिनाको 15 गते पनि उपनिर्वाचन भएको थियो है, र मङ्सिर महिनाको 16 गते पनि उपनिर्वाचन भएको थियो। वैशाख 15 को चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको लागि, प्रतिनिधि सभाको इलाम 2, इलाम 2, इलाम 2, इलाम 2 मा सुभाष चन्द्र नेङमाङको निधन भएपछि उहाँको छोराले जिते सुहाङ नेङमाङ, र प्रदेश सभामा चाहिँ बझाङमा भएको थियो, बझाङ 1 1मा यहाँ चाहिँ दमन कुमार भण्डारीले जिते है। वैशाख 15 81 साल है, 81 सालकै कुरा हो यो पनि, 81 सालकै मङ्सिर 16, मङ्सिर 16, मङ्सिर 16मा 41वटा विभिन्न पदहरूमा निर्वाचन भयो। पद खाली 44वटा थियो, 3 ठाउँ एकजना मात्रै उम्मेद्वार भए जसलाई निर्विरोध, विरोधै भएन कसैले पनि भने उपनिर्वाचन गर्नै परेन है। अब हेरौँ मुख्य एट्र्याक्टिभ पदहरू हेरौँ, अरू त अब वडा अध्यक्ष वडा सदस्य सबै हेरेर साध्य नै हुँदैन, सबैको नाम एक्जाममा सोद्धा पनि सोध्दैन। यहाँ हामीले बुझ्नुपर्ने कुरा हेरौँ है, यहाँ बुझ्नुपर्ने कुरा हेरौँ। तीनवटा तीनवटा स्थानीय तहको प्रमुख भनेपछि यो मेजर कुरा हो। स्थानीय तहको प्रमुख तीनटा को को रहेछन् भन्दा एउटा नगरपालिकाको प्रमुख जुन किर्तिपुर नगरपालिका हो, किर्तिपुर, र दुईवटा गाउँपालिकाको प्रमुख, अहिले म देखाउँछु पछाडि, त्यो नाम पनि लेखेको छ। दुईटा जिल्ला समन्वय समिति, एउटा नगरपालिका प्रमुख, एउटा नगर उपप्रमुख, एउटा नगर उपप्रमुख, दुईवटा अध्यक्ष, गाउँपालिका अध्यक्ष, चारवटा उपाध्यक्ष है, एउटा नगर प्रमुख, एउटा नगर उपप्रमुख, दुईवटा गाउँपालिका अध्यक्ष। यो गाउँपालिका अध्यक्ष र नगर प्रमुख मेजर पद चाहिँ यो हो, मेजर पद यो हो, मेजर पद है, स्थानीय तहको प्रमुख हो नि त यिनीहरू। त्यस्तै गरी अब तपाईँलाई फेरि ह्यान्डराइटिङले समस्या नहोस् भनेर त्यस्तै गरी चारवटा उपाध्यक्ष, अनि 34वटा वडाध्यक्ष है। यो पदको लागि के भएको थियो भन्दा यो पदको लागि उपनिर्वाचन भएको थियो, यो पदको लागि उपनिर्वाचन भएको थियो। अब उपनिर्वाचन हुँदा के परिणाम आयो अहिले पछाडि हेरौँला, सबैको परिणाम हामीलाई चाहिँदैन पनि। दुईवटा जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति कुन कुन हुन् त्यो म अहिले भन्छु, र एउटा वडाध्यक्ष निर्विरोध भए। कतिवटा पदमध्ये? 44वटा मध्ये। त्यही भएर 41 पदको लागि उपनिर्वाचन गर्नु परेको थियो। अब 20वटा राजनीतिक दल र 102वटा स्वतन्त्र उम्मेद्वार गरी 376 जना बीच प्रतिस्पर्धा भएको थियो। यो पनि त्यति इम्पोर्टेन्ट छैन। त्यस्तै गरी यो चाहिँ अलिकति कहिलेकाहीँ टुच्च, कहिलेकाहीँ एकदम टफ लेभलको क्वेसन, हायर लेभलको क्वेसनमा स्थानीय तहको उपनिर्वाचन हुँदा, स्थानीय तहको उपनिर्वाचन हुँदा किर्तिपुर नगरपालिकाको प्रमुख, ग्रामथान गाउँपालिकाको प्रमुख र दैलेखको महाबु गाउँपालिकाको प्रमुख, तीनवटा प्रमुखको लागि भएको थियो। यो मेजर हो, यो कहिलेकाहीँ यो चाहिँ टुच्च हानिदिन सक्छ। मोरङको ग्रामथान, दैलेखको महाबु, किर्तिपुर नगरपालिका, मेजर सेन्टर किर्तिपुर। यहाँ ठुलो ठुलो राजनीतिक दलहरू पनि गएर गगन थापाले ल्यापटप लिएर आउनुहोस् खैके खैके भनेको ठाउँ यही हो। अब जाजरकोटको नालगाड उपमहानगरपालिकामा उपप्रमुख, चारवटा गाउँपालिका उपाध्यक्ष, अरूलाई मैले त्यति फोकस गरिनँ। र ओखलढुङ्गा र कैलालीमा जिल्ला समन्वय समिति, यति तिनवटा। माथि किर्तिपुर नगरपालिका, मोरङ गामथाम, दैलेखको महाबु, ओखलढुङ्गा र कैलालीको जिसस है, ओखलढुङ्गा र कैलालीको जिसस, 34वटा वडाध्यक्ष। यति चाहिँ, यति तलको दुईटा स्टेटमेन्टलाई हेरिदिउँ, अरू त्यति हेर्नु परेन है, यति हेरे पुग्छ यतिलाई। र यो माथिको फर्स्ट सेन्टेन्स, फर्स्ट स्टेटमेन्टलाई अलिक फोकस गरौँ। कहिलेकाहीँ त कहिले उपनिर्वाचन भयो मात्रै पनि सोधिन सक्छ। 8/16 भयो। मङ्सिर 17 देखि 20 सम्म नेपालको 45औं प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुनुहुन्थ्यो र उहाँले विभिन्न 9वटा सहमतिमा हस्ताक्षर गर्नुभयो। सामान्य किसिमको एक्जाम दिने साथी चौथो पाँचौँ साथीहरूले सबै हेर्नु परेन। अब अलि हायर लेभल सोचेको, परराष्ट्रतिर सोचेको, कता कता सोचेको, अफिसर सोचेकोले चाहिँ एकपटक हेर्ने, आर्थिक तथा प्राविधिक सहकार्य, टोखा छहरे सुरुङ मार्ग, सरी सुरुङका लागि लेटर अफ एक्सचेन्ज, त्यही हो कुरा, व्यापार प्रदर्शन, नेपाल चीन निर्यातको लागि राँगा भैँसीको मासु, थर्मल प्रशोधनका आवश्यक तत्त्वहरू, विकास योजना, रकम सम्बन्धी लेटर अफ एक्सचेन्ज, बसन्तपुरको नौतले दरबार पुनर्निर्माण सम्पन्न भएको हस्तान्तरण, स्वयंसेवी चिनिया भाषा शीर्षकहरूसँग यस्तै यस्तै कुराहरू छन्, यो हेर्ने। यसको मेजर कुरा चाहिँ के हो भने बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भयो, त्यो इम्पोर्टेन्ट छ। उहाँ परराष्ट्रको सचिवजी हुनुहुन्छ। यो बीआरआई को फ्रेमवर्कमा चाहिँ यहाँ अलिकति समस्या थियो है, उहाँ प्रधानमन्त्री जानुभन्दा अगाडि नै नेपाली काङ्ग्रेसले सबै अनुदान हुनुपर्छ बीआरआई भनेको थियो। अब होइन, लोन भए पनि लिनुपर्छ, सफ्ट लोन ग्रान्ट भए पनि भन्ने अरू पार्टीहरू थिए। अब यहाँनिर त्यही कुरा बीच framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको चाहिँ मङ्सिर 19 गते है, मङ्सिर 19 गते नेपाल र चीन बीच framework of belt and road कोअपरेसनमा हस्ताक्षर भयो। कति गते भन्दा मङ्सिर 19, यो इम्पोर्टेन्ट छ, यो फ्रेमवर्क हो। यहाँनिर ग्रान्टको ठाउँमा चाहिँ सफ्ट लोन अथवा त्यस्तै के शब्द लेखिएको छ, यो बिचमा चाहिँ एउटा मध्यमार्गी तरिकाले समाधान गर्न खोजिएको छ, तर पनि यो विवादितै विषय हो। मङ्सिर 23 गते दमक टावरको उद्घाटन गर्नुभयो। मङ्सिर 23 गते 100 मिटर अग्लो र 18 तले रहेको छ।
1 अर्ब 63 करोड 54 लाख लगानी रहेको छ। धरहरा चाहिँ 92.95 मिटर र 25 तला, 25 तला। यो टावर चाहिँ 18 तला, 18 तला, 100 मिटर अग्लो, 100 मिटर अग्लो, ठुलो लगानी भएको छ। 1 अर्ब 63 करोड ठुलो लगानी हो यो, 1 अर्ब 63 करोड है। यसको मंसीर 23 बढी इम्पोर्टेन्ट छ, त्यस पछाडि 100 मिटर पनि इम्पोर्टेन्ट छ, 18 तला पनि इम्पोर्टेन्ट छ है। टावरै टावर छ हाम्रो देशमा, खालि टावरै टावर थपिएको छ है। सगरमाथा सबैभन्दा ठुलो टावर पनि यहीँ छ। नोभेम्बर 20 भन्ने बित्तिकै यहाँ ध्यान दिनुपर्छ है, बाल दिवस भनेको चाहिँ भदौ 29 हो, राष्ट्रिय बाल दिवस। यो चाहिँ अन्तर्राष्ट्रिय चिल्ड्रेन्स डे हो नोभेम्बर 20। नोभेम्बर 20 भने बित्तिकै कार्बन नसम्झिने, नबिर्सिने कार्बन। नोभेम्बर 19 टोयलेट नबिर्सिने, टोयलेट डे। नोभेम्बर 20 नै किन भन्दा बालबालिका सम्बन्धी एउटा ठुलो महासन्धि, बालबालिका सम्बन्धी एउटा ठुलो महासन्धि जसलाई युनाइटेड नेसन्सको UNCRC भन्छ, United Nations Convention on Child Right. यो चाहिँ 1989 नोभेम्बर 20मा, नोभेम्बर 20मा UNGA भन्छ, युनाइटेड नेसन्सको महासभा जनरल एसेम्ब्लीले एक्सेप्ट अथवा एडप्ट अथवा यसलाई अनुमोदन गरेको थियो। त्यही भएर नोभेम्बर 20लाई बालबालिका सम्बन्धी ठुलो फड्को हो यो, चाइल्डको राइटको बारेमा कुरा गरिएको थियो। बालबालिकालाई डर्टी, डिफिकल्ट र डेन्जरस 3D काम नलाउने, बालबालिकाको अधिकार सुनिश्चित गर्ने भनेर। त्यही भएर नोभेम्बर 20मा चाहिँ विश्व बाल दिवस मनाइन्छ। नेपालले चाहिँ भदौ 4मा मनाउँथ्यो पहिला, 63 सालदेखि भदौ 29मा मनाउँछ र 81 सालमा हामीले 60औं बाल दिवस मनायौं। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ। अब योको नारा चाहिँ के थियो भन्दा बालबालिकालाई सुन है, बालबालिकालाई सुन, उनीहरू त फ्युचर हो नि, future, listen to the future, listen to the future. बालबालिकालाई सुन्नु भनेको भविष्यलाई सुन्नु हो, फ्युचरलाई सुन्नु हो, फ्युचरलाई। र 35औं अन्तर्राष्ट्रिय बाल दिवस थियो। 24 को नारा listen to the future, stand for the child's right, listen to the future थाहा हुने बित्तिकै हजुरलाई थाहा भइहाल्यो र मैले यो भनिसकिहालेँ। यसरी 35th अन्तर्राष्ट्रिय बाल दिवस मनाइयो। अब 25 नोभेम्बरदेखि 10 डिसेम्बरमा यो चाहिँ महिलाहरू विरुद्ध लैङ्गिक चाहिँ अघि हामीले जुन भनेका थियौँ नि विभेद विरुद्ध 16 दिने अभियान हो, विश्वभरि मनाइन्छ। हाम्रो नेपाली मिति त्यति इम्पोर्टेन्ट छैन। 25 नोभेम्बर 10 डिसेम्बर भनेको के हो भन्दा अन्तर्राष्ट्रिय मानव अधिकार दिवससम्म मनाइन्छ। Every 10 minutes a woman is killed, प्रत्येक 10 मिनटमा एउटा महिलाको हत्या हुन्छ। नो एक्सक्युज, यसलाई क्षमा दिन सकिँदैन। Unite to end violence against woman, महिलाहरू विरुद्ध हुने भायोलेन्स विरुद्ध उठौँ हामी, युनाइट हौँ भन्ने नारा थियो। एक्जाममा सोध्न सक्छ। प्रत्येक 10 मिनटमा एउटा महिलाको हत्या हुन्छ, सबैलाई एक्सक्युज दिने, नो एक्सक्युज, एक्सक्युज दिन सकिँदैन, हामी सबैजना मिल्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय नारा थियो यो 16 दिने अभियानको। भने नेपालको नारा के थियो त भन्दा नेपालको नारा चाहिँ नेपाली हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता। यसको किवर्ड भनेको लैङ्गिक हिंसामा छ। प्रतिबद्धता र ऐक्यबद्धता त जहाँ पनि आएकै हुन्छ राइमिङ मिलाउनलाई है। र इन्टरनेसनल चाहिँ एकदम बडो मार्मिक छ है, बडो मार्मिक छ। प्रत्येक 10 मिनटमा महिलाहरूको हत्या हुन्छ। महिला मर्छन् भनेको होइन, हरेक मान्छे मर्छन्, एक सेकेन्डमै मर्छन् होइन, तर हत्या हुनु गलत कुरा हो है। त्यस कारणले नोभेम्बर है 25 भनेको 11:25 देखि 12:10 सम्म, यहाँ डिसेम्बर 10मा सकिन्छ। 10 मिनटमा 10 र 10लाई रिलेट गरौँ। कतिले त फर्स्ट टाइम पढ्दै हुनुहुन्छ, हामीले पढ्दा पढ्दा यो प्र्याक्टिस गर्दा गर्दा हामीलाई चाहिँ सरर भन्न पनि सजिलो छ है। नोभेम्बर 25बाट डिसेम्बर 10सम्म 16 दिन हुन्छ, औँला भाँचेर गर्ने पनि। यो बिचमा मनाइने चाहिँ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान भन्छ। इङ्ग्लिसमा यसलाई 16 days of activism against gender based violence भन्छ, जेन्डर बेस्ड भायोलेन्स भनेर भन्छ। त्यस्तै गरी 1 डिसेम्बर 2024 भन्ने बित्तिकै HIV AIDS day भन्ने बुझिन्छ, एड्स डे, एड्स डे। र यसपालिको थिम थियो take the right path, my health my right है। 1988मा पहिलोपटक मनाइयो। 37औं HIV AIDS day यसपालि मनाइयो। अब 1988 है, 1988 यो इम्पोर्टेन्ट मिति छ, 1988। हामीले डिसेम्बर भनेदेखि 12, यो खासै गाह्रो छैन, 12/1/88मा सुरुवात भयो, 88मा सुरुवात भयो, अहिले हामीले 37th मनायौँ र यो एकपल्ट नारा हेरौँ, take the right path. Right बाटो ल्याउ न, जो पाइ त्यहीसँग यौन सम्पर्क राख्दै हिँड्छौ, जो पाइ त्यहीसँग चाहिँ नराम्रो काम गर्दै हिँड्छौ, जो पाइ त्यहीसँग सिरिन्ज सेयर गर्छौ, गलत पाथ ल्याऊ भने त एचआइभी लाग्छ त यार। राइट पाथ ल्याउ न, सम्झिनलाई के राइट पाथ ल्याऊ। किन भन्दा तिम्रो स्वास्थ्य तिम्रो राइट हो नि, तिम्रो स्वास्थ्यमा तिमी सचेत हुनुपर्छ नि। जपाइतै जे पाइतै जे पाइतै गर्ने हो, एचआइभी एड्स लगाएर लाउने हो होइन नि। त्यही भएर टेक राइट पाथ, सही बाटो ल्याऊ। यौन सम्पर्क गर्ने साथी अनावश्यक धेरै नबनाऊ। राइट पाथ भनेको त्यही हो। किन भन्दा तिम्रो हेल्थ तिम्रो, my health my right, my health my right, तिम्रो स्वास्थ्य हो, तिम्रो अधिकार हो है। यसरी सम्झिने 24को नारा है। त्यस्तै गरी 10 डिसेम्बर 2024लाई मानव अधिकार दिवस भनेर भनिन्छ। 1948 डिसेम्बर 10मा है, विश्वमा पहिलो पटक, यसलाई फेरि म सेतो बनाउँछु है, विश्वमा पहिलो पटक 1948 डिसेम्बर 10मा के भएको थियो भन्दा Universal Declaration of Human Right भएको थियो। UDHR भन्छ यसलाई। अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी घोषणापत्र तयार भएको थियो र यसमा 30वटा धाराहरू रहेका छन्। एक्जाममा सोधिसकेको छ, फेरि पनि सोध्न सक्छ है। यो मानव अधिकारको अन्तर्राष्ट्रिय दस्तावेजमा, अन्तर्राष्ट्रिय सन्धिमा, अन्तर्राष्ट्रिय डिक्लेरेसनमा 30वटा धाराहरू थिए। 1948 डिसेम्बर 10मा यो धारामा के अरे यो तयार भएको थियो र यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने फ्र्याङ्कलिन डी रुजवेल्टको श्रीमती एलिनोर रुजवेल्ट मानव अधिकारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने एलिनोर रुजवेल्ट र उनीलाई नानसेन अवार्ड पनि दिएको थियो है। यो 76औं, यसपालि 76औं मनाइयो र यसमा मैले भनिहालेँ अगाडि our rights our future right now भन्ने नारा थियो। एचआइभी एड्समा पनि त्यहाँ my rights भन्ने थियो। यो पनि के हो भन्दा मानव अधिकार भनेको हाम्रो भविष्य हो, हाम्रो भविष्य हो, हामीलाई अहिलेदेखि नै चाहियो हाम्रो अधिकारहरू, our rights. हाम्रो मानव मान्छेलाई मार्ने, मान्छेलाई चाहिँ अहिले बन्दी बनाउने त्यस्तो गर्न पाइएन। Our rights, हाम्रो अधिकार, हाम्रो अधिकार, हाम्रो अधिकार, हाम्रो मानव अधिकार। त्यही भएर हामी मानव अधिकारको कुरा गर्दैछौँ, ह्युमन राइट्सको कुरा गर्दैछौँ। ह्युमन राइट्सको कुरा गर्ने बित्तिकै यो राइट्स त स्लोगनमा चाहियो नि त बाबा, राइट्स त चाहियो नि त बाबा, राइट्स आयो नि त बाबा, राइट्स आयो नि त बाबा, our rights. अनि किन चाहिन्छ यो अधिकार? हाम्रो फ्युचरको लागि चाहिन्छ, हाम्रो भविष्यको लागि चाहिन्छ र अहिले नै देऊ हामीलाई, यो लुकाएर राखेर पछि दिन्छु भनेर हुँदैन। Our rights our future right now, अहिले नै। यो हाम्रो यसपालिको नारा थियो। Human right our right, human right our right, our future right now. यहाँ पनि राइट, यहाँ पनि राइट, दुई ठाउँ राइट। अब डिसेम्बर 3लाई जहिले पनि International Day of Persons with Disability भनेर मनाइन्छ। यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस हो डिसेम्बर 3 है, 12/3। र यसपालिको नारा थियो amplifying the leadership of persons with disabilities for an inclusive and sustainable future. समावेशी र दिगो भविष्यको लागि हामीले डिजाबिलिटी भएको मान्छेमा पनि लिडरसिप जेनेरेट गर्नुपर्छ र त्यसलाई एम्प्लिफाई गर्नुपर्छ। एउटा व्हिलचेयरमा बसेको मान्छेले पनि अबको संसार लिड गर्न सक्छ। एआईको समय छ हैन, आर्टिफिसियल इन्टेलिजेन्सको, कम्प्युटरको, कोडिङको, घर बसी बसी धेरै कुरा गर्न सक्छ। अप्ठ्यारो भएको मान्छे, अपाङ्गता भएको मान्छेले पनि पारा ओलम्पिकमा मेडल जित्न सक्छ हैन, पारा ओलम्पिकमा चाहिँ आफ्नो प्रतिनिधित्व गर्न सक्छ। विश्वमा त्यस्ता धेरै उदाहरणहरू छन्। त्यसकारणले हामीले दुईटा कुरा खोज्ने हो भने समावेशिता खोज्ने र दिगो भविष्य खोज्ने हो भने हामीले अपाङ्गता भएका व्यक्तिहरूबाट पनि नेतृत्व चयन गर्नुपर्छ र त्यसलाई एम्प्लिफाई गर्नुपर्छ, सिकाउनुपर्छ, बढाउनुपर्छ है। नारालाई सजिलो बनाइदिएको यतिको आधारमा पनि एक्जाममा मिल्छ है। लामो नारा छ, इन्क्लुसिभनेस, सस्टेनेबिलिटी किवर्ड हो, एम्प्लिफाइङ लिडरसिप अर्को किवर्ड हो। सक्यो, यो घोकेर बस्नु परेन। Time person of the year 2024, Time भन्ने म्यागजिनले चाहिँ विश्वभरिका मान्छेहरू अब्जर्भ गर्छ, को मान्छे बढी चर्चामा रह्यो यो वर्षभरि। डोनाल्ड ट्रम्पलाई 24 को दियो। 23मा को चर्चित थियो? टेलर स्विफ्ट, 23मा उहाँलाई दियो। 22मा को चर्चित थियो? जेलेन्स्की। जेलेन्स्की भनेको कहाँको? युक्रेनको राष्ट्रपति, उहाँलाई दियो। यसरी 24मा डोनाल्ड ट्रम्पलाई, 23मा टेलर स्विफ्टलाई। त्यस्तै गरी विश्वको कान्छो चेस च्याम्पियन भनेर यिनले एउटा इन्टरभ्यूमा निकै अगाडि भनेका थिए, what is your goal भन्दा I want to be the youngest chess champion भनेका थिए। त्यही भएर यी भारतका गुकेश डोमाराजु है, नाम पनि अलिकति त्यस्तै त्यस्तै खालको छ है। गुकेश भनेको छ, हामीले किन गुकेश सम्झिनु हौ, किन गुकेश सम्झिनु हौ है? गुकेश नसम्झिउ न, चेस सम्झिउ न, गुचेस होइन गोचेस। ल चेस भन्ने बित्तिकै गोचेस भन्ने सम्झ्यौ, गो जाऊ चेस खेल। गुकेशलाई जसले पनि गुकेशलाई गो चेस खेल, गो चेस खेल, चेस खेल भने चेस च्याम्पियन भइदियो, सकिहाल्यो। अरू चाहिँ यसो केस समातेर बस्छन्, हँ यसले कसरी चेसको मुभ गर्दैछ, यो चाहिँ गुचेस, नामै गुचेस छ, चेस खेलेको खेलै गर्छ। गुचेसबाट गुकेश सम्झिने, गुकेश डोमाराजु, गुकेश डोमाराजु भर्खरै डिक्लेयर भएका छन्। त्यस्तै गरी ब्रिक्सको 16औं सम्मेलन भएको थियो, एकदमै धेरै इम्पोर्टेन्ट घटना घटेको छ यहाँ है। ब्रिक्सको 16औं सम्मेलन भएको थियो 22 देखि 24 अक्टोबर 2024 मा है। 22 देखि 24 अक्टोबर 2024 मा ब्रिक्सको 16औं सम्मेलन भयो। ब्रिक्स भन्ने बित्तिकै ब्राजिल, रसिया, इन्डिया, चाइना यति थिए पहिला फाउन्डिङ मेम्बर, पछि साउथ अफ्रिका जोडियो, पछि साउथ अफ्रिका जोडियो र 16औं सम्मेलनले तीनटा ई, इजिप्ट, इथियोपिया, इमिरेट्स र इरानलाई थप्यो। अब पाँचवटाबाट नौवटा मेम्बरहरू भए। यो इम्पोर्टेन्ट छ है, तिनटा ई, तिनटा ई है, 3E, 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 3E र एउटा आई है। 3E मा इजिप्ट, इथियोपिया र इमिरेट्सबाट युनाइटेड अरब इमिरेट्स र एउटा इरान, यति थपिए। 16औं सम्मेलन यहाँ लेखेको छ रसियामा भयो, रसियामा भयो, कजान भन्ने ठाउँमा, रसियाको कजान भन्ने ठाउँमा भयो। 17औं सम्मेलन ब्राजिलमा हुँदैछ। कोप 30 पनि ब्राजिलमा हुँदैछ। 15औं सम्मेलन साउथ अफ्रिकामा भएको थियो। थपिएको राष्ट्र 3E र I हो। This is very important for your upcoming examinations my dear friends. Okay, human राइटको सकिहाल्यो। Our rights our future right now. 2024 November 24 मा हेर्नुहोस् त, यसको आँखाभरि आँसु आएको छ। आइभरी कोस्ट भन्ने देश चाहिँ सबैभन्दा कम रनमा समेटियो, त्यही भएर आइभरी कोस्टका मान्छेहरू आँखाभरि आँसु पारेर रुँदैछन् है। यो विश्वको रेकर्ड हो। T20 फर्मेटको खेलमा अहिलेसम्म 7 ओभरमा जम्मा जम्मी 7.3 ओभरमा 7 रन मात्र ल्याएर पुरै देश आउट भयो। आइभरी कोस्ट अफ्रिकाको देश हो। आईबाट आँखा भन्ने सम्झिने, आँखा, यो आइभरी आँसु छ, आइभरी आँसु छ यिनको। किन आइभरी आँसु छ भन्दा आइभरी कोस्टले जम्मा 7 रनमा समेट्यो, 7 रन मात्रै ल्यायो है। नेपालले 2027को सेप्टेम्बरमा भएको खेलमा 314 रन ल्याएको थियो है। हाइएस्ट स्कोर थियो त्यो बेला 314 रन र अहिले T20मा विश्वको सबैभन्दा हाइएस्ट रन 344 छ, 344 छ। विश्वमा सबैभन्दा हाइएस्ट रन 344 जिम्बाब्वेले ल्याएको र नेपाल दोस्रो स्थानमा छ हाइएस्ट रन ल्याउनेमा र सबैभन्दा लोवर काँच को छ? Ivory Coast. Nepal दोस्रोमा हुँदा यो सबैभन्दा तल छ विश्वमा है। यो चाहिँ अफ्रिकाको मेन्स वर्ल्ड कप छनौट खेलमा यो घटना घटेको थियो। छनौट खेलमा नाइजेरियाले 272 रन दिएको थियो, उसले बिचको 7 मात्रै ल्याइदियो। नाइजेरिया भन्ने देशले 272 रन बनाएको थियो है, 272 रनको टार्गेट दिएको थियो, 271 रन ल्याएर बिचको 7 मात्रै ल्याइदियो, बिचको 7 मात्रै ल्याइदियो र 7.3 ओभरमा अल आउट हुँदै जम्मा 7 रन ल्याए है, जम्मा 7 रन ल्याए। योभन्दा अगाडि यो रेकर्ड चाहिँ दुईटा देशको नाममा थियो, 10-10 रनको है, 10-10 रनको। त्यो देश भनेको आइल अफ म्यान भन्ने एउटा देश र अर्को मङ्गोलिया, यो दुईटा देश पनि जम्मा जम्मी 10-10 रनमा मात्रै समेटेका थिए, त्यसलाई पनि जितेर 7 रनमा समेटियो आइभरी कोस्ट है, आइभरी कोस्ट। अब नोभेम्बर 24 को कुरा गऱ्यौँ है, नोभेम्बर 24 को कुरा गऱ्यौँ। यहाँनिर पनि हामीले अगाडि पनि नोभेम्बर, यो अगाडि पनि नोभेम्बर 24 कै कुरा गऱ्यौँ, नोभेम्बर 24 कै कुरा गऱ्यौँ है, नोभेम्बर 24 कै कुरा गऱ्यौँ र हामी बारम्बार नोभेम्बरलाई खेलाउँदैछौँ। नोभेम्बर 20 देखि 24 है, नोभेम्बर 22 देखि 24, नोभेम्बर 24। अब नोभेम्बर 26 को कुरा गर्छु म। नोभेम्बर 26 मा के भयो भन्दा एक वर्षदेखि युद्ध भइरहेको इजरायल र लेबनान बीच युद्ध विराम भयो। युद्ध विरामलाई सिज फायर भन्छ, सिज फायर भन्छ, सिज फायर भयो। को को बीच भन्दा इजरायल र लेबनान भन्ने देश बीच भयो। कहिले भन्दा नोभेम्बर 26 मा। कहिलेदेखि लागू हुने गरी नोभेम्बर 27 मा, यहाँ लेखेको छ 26 नोभेम्बरमा भयो, 27 नोभेम्बर है देखि लागू हुने गरी भयो। र यसको मध्यस्थता कसले गरेको थियो? युनाइटेड स्टेट्स र फ्रान्सले गरेको थियो। उनीहरूले मेडिएटरको यस्तो गरेर हुन्छ तिमीहरू भनेर एक वर्ष अगाडिदेखिको यो ठुलो घम्सा घम्सी नोभेम्बर 26मा साइन भएर नोभेम्बर 27मा धेरै 27 लेबनान, धेरै 27 इजरायल, अब चुप भनौँ अमेरिकाले, धेरै 27 नो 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 नो, अब चुप भनौँ नोभेम्बर 27बाट लागू हुने गरी नो, अब हुँदैन, दुवैजना चुप लाग भनेर भन्यो। त्यसरी दुवैजना चुप लागेर अब नोभेम्बर 27मा सताउन छोडे विश्वलाई। 26मा एग्रिमेन्ट, 27बाट लागू हो। क वर्गको ब्याङ्क सबै स्थानीय तहमा पुग्यो, नपुगेको एउटै मात्र थियो साइपाल गाउँपालिका। साइपाल गाउँपालिका बझाङमा पनि एभरेस्ट ब्याङ्क पुग्यो। अब नेपालको 753 स्थानीय तहमा ब्याङ्क पुगेको छ, एभरेस्ट ब्याङ्क पुग्यो। साइपाल गाउँपालिका, रुबी भ्याली र चुनी चाँदे, रुबी भ्याली धादिङ, चुनी चाँदे जाजरकोट, यो तीनटा बाहेक 750वटा स्थानीय तहमा पहिला ब्याङ्क पुगेको थियो। योभन्दा अगाडि नै 79 सालमै रुबी भ्याली र चुनी चाँदेमा पुग्यो भने 81 सालमा साइपाल गाउँपालिका बझाङमा ब्याङ्क पुगेसँगै अब सबै स्थानीय तहले ब्याङ्क मार्फत आफ्नो कारोबार गर्छन्, ब्याङ्क मार्फत भत्ता पठाउँछन्। ब्याङ्किङ च्यानल नपुगेको एउटै पनि गाउँपालिका रहेन। अब हात्ती सौन्दर्य प्रतियोगितामा सेल्फी कली चाहिँ 17औं हात्ती सौन्दर्य प्रतियोगिता अथवा 17औं त्यहाँ चाहिँ सधैँ भइरहेको हुन्छ है। 2005 देखि 4-5 देखि चाहिँ 5 र 4 दुवै लेखेको पाएको छु मैले। 5बाट हात्ती महोत्सव सुरु भयो। 18औं हात्ती चाहिँ बिजुली कली हो भने 17औं चाहिँ सेल्फी कली है। यहाँ कली भन्ने चलन हुँदो रहेछ। 17औं चाहिँ सेल्फी कली, सेल्फी कली। अब एकजामा हामीलाई सोध्न सक्छ अहिलेको हात्ती सौन्दर्य प्रतियोगितामा को छ त सुन्दर हात्ती भन्दा बिजुली कली। मान्छेको सुन्दर को छ भनौँ भने केटा भनौँ भने सन्तोष लोक्सम, छोरी मान्छे भनौँ भने को भन्दा आसमा कुमारी केसी। सबैजना आसमा थिए, आसमाले जितिन् होइन। हात्ती सौन्दर्यमा बिजुली कली। त्यस्तै मङ्सिर महिनाको समसामयिक सक्यौँ हामीले। 13औं कर दिवस मनायौँ, कर प्रणालीको साल लगानीको आधार, कफी दिवस मनायौँ। त्यस्तै गरी अराबिका भन्ने कफी सम्झिने भनेको छु, दमननाथ ढुङ्गानाको 2 गते निधन भयो। त्यस्तै गरी उहाँको नाम के हो अब तपाईँ आफै रिकल गर्नुहोस् है, म भन्दिनँ ल तपाईँलाई। त्यसो यो घटना कहिले घटेको थियो, कार्बन व्यापार कोसँग भएको थियो, उहाँको नाम के हो, कहिले नेपाल आउनुभएको थियो, यो कहिले घटेको थियो, कतिौँ हो, उहाँको नाम के हो, उहाँले कुन एवार्ड पाउनु भएको थियो, एनपिएल सुरु स्टार्ट लास्ट बिचको के के कुरा सम्झिनुहोस्, यो कहिले उद्घाटन भयो, कति तले थियो, कति तले थियो है, कति अग्लो थियो, कति लगानीमा भयो। त्यस्तै यो भयो। यसबाहेक यहाँ नलेखेको कुरा पनि मैले भने, टोयलेट दिवसको कुरा गरेँ, एचआइभी एड्स दिवसको कुरा गरेँ, डिजाबिलिटीको कुरा गरेँ होइन, लेबलान र यो को कुरा गरेँ। अब थोरै प्रसङ्ग पुसको पनि हेर्छौँ हामी। पुस महिनामा यति इभेन्टहरू भएका छन् अहिलेसम्म। पुस महिनामा दुईटा ठुलो दुर्घटना भयो एक एक दिनको ग्यापमा, यसको बारेमा चर्चा गर्छौँ, त्यही अजरबैजान भन्ने देशमा। त्यस्तै गरी उहाँ प्रेमलाल सिंह, पीएल सिंह, काठमाडौँ महानगरपालिकाको पहिलो मेयरको निधन भयो। पुसमै एनपिएलको फाइनल गेम ट्रफी वितरण भयो। पुसमै पोखरामा पहिलो अन्तर्राष्ट्रिय बलुन फेस्टिभल भयो। पुसमा नै गोर्खापत्रले कतिौँ भाषा पायो भन्दा 45औं भाषा पायो बामबुले राई, र उहाँको निधन भयो 26 तारिकमा पुसमा नै, अर्थात् डिसेम्बरमा। यति प्रसङ्गहरू हामी चर्चा गर्छौँ पुस महिनाको है। र बाँकी पुसको समेत सँगसँगै अन्य सामग्री समेटेर म अर्को भिडियोमा आउँछु। अर्को भिडियोमा म 2024 भरिका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाहरू लिएर आउँछु। तपाईँले डिमान्ड गरेका सबै प्रसङ्गहरू आउँछन्। अहिले व्यस्तता छ, क्लासको सङ्ख्या एकदमै धेरै भएको कारणले म फ्री हुने बित्तिकै भिडियो बनाइहाल्छु। हजुरहरूको घरसम्म फोनसम्म चाहिँ भिडियो ल्याउने काम मेरो भयो। हजुरहरू मेहनत गरेर पढ्नुहोस्, जीकेलाई अप्ठ्यारो नबनाऊ। र जुन दिन जीकेको महत्त्वपूर्ण घटना सकिन्छ, रिटर्नलाई पनि एकदमै सहज तरिकाले म रिटर्नको पनि धेरै काम गर्दैछु, त्यो पनि तपाईँहरू समक्ष लिएर आउने नै छु। पुस 1 गते हेर्नुहोस् है, काठमाडौँको मेयर भन्ने बित्तिकै हामीले दुईटा कुरा सम्झिनुपर्छ। एउटा जनकमान है, एउटा जनकमान हो। जनकमान भनेको काठमाडौँ, जनकमान भनेको चाहिँ काठमाडौँ नगरपालिकाको पहिलो मेयर हो, पहिलो मेयर। तर काठमाडौँ महानगरपालिकाको पहिलो मेयर चाहिँ प्रेमलाल सिंह, पीएल सिंह हो। उहाँ जित्दाखेरि नगरपालिकाको मेयर हुनुहुन्थ्यो 49 सालमा भोट जित्दाखेरि, तर उहाँले आफ्नै पहलमा 52 साल मङ्सिर 29 गते, यो इम्पोर्टेन्ट छ, 52 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरपालिका बनाउनु भयो र उहीँ मेयर हुनुहुन्थ्यो। त्यस हिसाबले उहाँ काठमाडौँ महानगरपालिकाको पहिलो मेयर हुनुभएको हो। जित्दाखेरि उहाँ के हुनुहुन्थ्यो?
काठमाडौँ नगरपालिकाको मेयर हुनुहुन्थ्यो। कति सालमा जित्नुभयो? 49 सालमा। तर उहाँले आफ्नै प्रयासमा 2000, तपाईँले काठमाडौँ महानगरपालिकाको विभिन्न त्यो लोगोहरू अनि टिभीका कार्यक्रम महानगरपालिका हेर्नुभयो भने छेउमा 2052 लेखेको छ नि, त्यो चाहिँ महानगरपालिका भएको है। काठमाडौँ महानगरपालिका 2052 साल मङ्सिर 29 गते बनाउने को PLC, उहाँकै पहल, उहाँकै प्रयास, उहाँकै स्ट्रेन्थ, उहाँकै इफिसियन्सीबाट भयो। त्यस कारणले महानगरपालिकाको पहिलो मेयर पनि उहाँ नै बन्नुभयो। उहाँको निधन पुस 1 गते भयो, पुस 1 गते निधन भयो। पुसमा उहाँ अस्ताउनु भयो। पुस 1 गते प्रेमलाल, पुस प्रेम, पुस प्रेम, पुस प्रेम, पुस प्रेम, पुस 1 गते प्रेमलाल PL सिंहको निधन भयो। काठमाडौँ महानगरपालिकाको पहिलो मेयर। नगरपालिकाको को हो त? यो त म छुटाउँदै छुटाउँदिनँ, उहाँ हो जनकमान श्रेष्ठ, जनकमान श्रेष्ठ, जनकमान प्रेमलाल, जनक प्रेम, जनक प्रेम, जनक प्रेम, जनप्रेम, जनप्रेम, जनक प्रेम, जनक नगरपालिकाको पहिलो, प्रेमलाल महानगरपालिकाको पहिलो, जनप्रेम, जनक प्रेम, जनप्रेम है। ल, जनक मान, उहाँलाई मान सम्मान गर्नुपर्छ। 2010 साल भाद्र 27मा निर्वाचन हुँदा कम्युनिस्ट पार्टीबाट विजय हुनुभएको थियो, काठमाडौँ नगरपालिकाको पहिलो मेयर। त्यस्तै गरी पोखरामा पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सव 2024 हुँदैछ अहिले पनि है, भोलि सकिन्छ, भोलि सकिन्छ। सन् 2015मा स्थापना भएको थियो बेलुन नेपाल प्राली, बेलुन नेपाल प्राली, यसको आयोजनामा हुँदैछ, यसको आयोजनामा हुँदैछ। पुस 9 देखि पुस 17 सम्म, आज हामी रेकर्ड गर्दै गर्दा आज पुस 15 हो, 24 डिसेम्बरदेखि 1 जनवरीसम्म, 24 डिसेम्बरदेखि 1 जनवरीसम्म यो 9 दिने बेलुन फेस्टिभल, पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सव हो। यसमा धेरैवटा देशहरू, 15वटा देशहरू, काहीँ 20वटा पनि लेखेको पाइन्छ, 15देखि 20वटा देशका पाइलटहरू आएका छन्। यो सबैभन्दा पनि हामीलाई इम्पोर्टेन्ट यो डेट छ 24 डिसेम्बरदेखि 1 जनवरीसम्म। र हामीले ध्यान दिनुपर्ने कुरा यो पहिलो बेलुन महोत्सव हो र यो पोखरा भ्रमण वर्ष 2050 को पूर्व सन्ध्यामा सरी 2025 को पूर्व सन्ध्यामा गरियो। 2025 सुरु हुँदैछ 1 जनवरी 2000 यो मितिमा, अब 2-3 दिनमा। त्यसकारणले 2025 जनवरी 1 मा सकिने गरी welcome to Pokhara भ्रमण वर्ष 2025 को उद्घाटनको लागि यो अगाडिको पूर्व सन्ध्या हो। र 2024 मा भ्रमण वर्ष मनाउने चाहिँ भरतपुर नगरपालिका, भरतपुर महानगरपालिकाले 2024 मा भ्रमण वर्ष मनायो र पोखरा महानगरपालिकाले 2025 लाई भ्रमण वर्ष भनेर तोकेको छ। यो भइहाल्यो है बलुन फेस्टिभल है, सबै बलुन उडाउने, बिहान पनि उडाउने, बेलुका पनि उडाउने, मनोरम दृश्य बनाउने, विभिन्न देशका पाइलटहरूले उडाउने एकदम मनोरम दृश्य। यहाँ चाहिँ विभिन्न अरू अरू प्रोग्रामहरू पनि राखिएको छ। त्यस्तै पुस 6 गते अर्थात् 21 डिसेम्बर, यसलाई कसरी सम्झिने भन्दा पहिला म यति देखाउँछु, म तपाईँलाई दुई तिनवटा कुरा प्रश्न पार्छु, हेर्नुहोस् है। यहाँ हामीले दुईटा कुरा बुझौँ। पहिला म 12 लेख्छु अनि 12लाई उल्टाएर 21 लेख्छु। 12 21, 12 21, उल्टो सुल्टो, उल्टो सुल्टो, 12 21, 12को उल्टो 21। कहिलेकाहीँ मान्छे मेडिटेसन गर्यो भने टाउको तल खुट्टा माथि राखेर उल्टो सुल्टो बसिरहेको हुन्छ नि, मेडिटेसन होइन। त्यो मेडिटेसन डे पहिलो पटक मनाइयो 12-21मा, वर्ल्डको फर्स्ट मेडिटेसन डे, विश्व पहिलो ध्यान दिवस कहिले? 12-21, 12-21, डिसेम्बर 21, 12-21, 12-21, डिसेम्बर 21, 12-21, डिसेम्बर 21। संयुक्त राष्ट्र सङ्घको महासभाले सेप्टेम्बर 6 मै निर्णय गरेको थियो, हामी डिसेम्बर 21लाई अन्तर्राष्ट्रिय ध्यान दिवस, योग दिवस होइन है, ध्यान दिवस मनाउने भनेर विश्व ध्यान दिवसको अवसरमा विश्वव्यापी रूपमा 32 घण्टासम्म लगातार ध्यान कार्यक्रमको आयोजना गरिने भयो। नेपालमा पनि विभिन्न आयोजनाहरू गरियो। फेरि म दोहोऱ्याउँछु, एक्जाममा इम्पोर्टेन्ट छ यो वर्ल्ड मेडिटेसन डे 12-21, 12-21, 12-21, 12 12को उल्टो 2 र 1 21। र meditation for global peace and harmony, यसको नारा meditation for global peace and harmony. सबै मान्छेको मन पिस भयो, शान्त भयो भने ग्लोबल पिस हुने भयो, एकअर्काबीच सम्बन्ध राम्रो हुने भयो, यसले हार्मोनी भनियो। र ध्यान दिनुहोस्, नेपालमा योग दिवस माघ 1 गते मनाइन्छ र विश्व योग दिवस जुन कतिमा मनाइन्छ? 21मा मनाइन्छ। इन्टरनेसनल डे अफ योगा, योग दिवस, योगा चाहिँ 21 जुन, 21 जुन, यहाँनिर के छ? 21 डिसेम्बर, 21 जुन 21 डिसेम्बर, 21 जुन 21 डिसेम्बर। यो जुन भन्ने बित्तिकै हेर्नुहोस् है, जुन भन्ने बित्तिकै ध्यान दिनुहोस् के हो त जुन 21 र 21 डिसेम्बर, कमेन्ट गर्नुहोस्, तपाईँलाई पनि छोडिदिएँ, यो ब्रह्माण्डसँग सम्बन्धित विषय हो। जुन 21 र डिसेम्बर 21 दुइटै एकदमै इम्पोर्टेन्ट मिति हो है, ठ्याक्कै मिलाएर यहाँ योगा त्यहाँ मेडिटेसन राखेको छ। त्यस्तै गरी नेपालमा चाहिँ माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ नझुकिने, राष्ट्रिय योग भनौँ भने माघ 1, अब अर्को भिडियोमा म बनाउँछु तपाईँलाई माघसम्मको समेट्ने बेलामा योग दिवसको सबै नारा सारा सबै ल्याउँछु। र यो चाहिँ इन्टरनेसनल डे अफ योगा 21 जुन, तर 12-21 चाहिँ फर्स्ट मेडिटेसन डे इन्टरनेसनल है, फर्स्ट वर्ल्ड मेडिटेसन डे, ठिक छ। अनि माघ 1 चाहिँ हाम्रो राष्ट्रिय। ओके, अब वुमन्स U19 Asia cup, हाम्रो महिलाहरूले U19 Asia cup पनि खेल्दैछन् र U19 world cup पनि खेल्दैछन् है। वर्ल्ड कप चाहिँ अब खेल्दैछन्, यो जनवरी महिनामा सुरु हुन्छ, जनवरी महिनामा सुरु हुन्छ। यो भइसक्यो, नेपाल तेस्रो भयो, नेपाल तेस्रो भयो। अब यो चाहिँ महिलाहरूको भएर सानो खेल भयो, 6वटा मात्रै टिम थियो, 6वटा मात्रै टिम थियो। यो टिम चाहिँ 15 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म भएको थियो। नेपालले पुस 1 गते पाकिस्तानसँग खेलेको थियो, त्यो जित्यो। अनि इन्डियासँग 2 गते थियो, त्यो चाहिँ वर्षाको कारणले गर्दा रोकियो र विनर इन्डिया भयो। दोस्रो पोजिसन बङ्गलादेशले पायो, तेस्रो पोजिसन नेपालले पायो। र सुपर फोरमा इन्डिया, बङ्गलादेश, श्रीलङ्का र नेपाल प्रवेश गर्यो सुपर फोरमा। मलेसिया आयोजक, मलेसिया आउट भयो, मलेसिया आउट भयो। र अब यो सक्यो, यति मात्रै बुझे पुग्छ हामीलाई। वुमन्स U19 Asia कपमा नेपाल तेस्रो भयो। यो खेलको फाइनल खेल 22 डिसेम्बर 2024मा भएको थियो। नेपाल सुपर फोरमा पुग्यो र थर्ड पोजिसन ल्यायो। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ त यहीँबाट आइहाल्यो, श्रीलङ्का फोर्थ। अब 25 डिसेम्बर खल्लो भयो क्रिसमस डे, खल्लो भयो क्रिसमस डे, क्रिसमस डे 25 December Christmas day खल्लो भयो अजरबैजानमा। अजरबैजान भन्ने देश जहाँ कोप सम्मेलन भएको थियो, कहिले भन्दा 11देखि 22 नोभेम्बरमा। त्यही अजरबैजान भन्ने एसियाको देश हो। यो देश अजरबैजान भन्ने देशबाट, अजरबैजानको बाकुबाट रसिया उडेको प्लेन कजाकस्तान भन्ने ठाउँको यो AKTAU अक्ताउ भन्ने ठाउँमा पुगेपछि दुर्घटनाग्रस्त भयो र रसियाले माफी मागेको छ। रसियाले चाहिँ युक्रेनबाट आउने विभिन्न किसिमका मिसाइलहरूलाई निशस्त्रीकरण गर्नको लागि एउटा अटोनोमस सिस्टम बनाएको थियो। त्यही सिस्टमबाट प्रहार भएर यो प्लेन डिसेम्बर 25 अर्थात् क्रिसमस डेको दिन ढल्यो, क्रिसमस डेको दिन ढल्यो। ढल्दाखेरि टोटल 67 जना सवार थिए, 67 जना सवार थिए, 62 जना यात्रु, 5 जना क्रू, 67 जना, त्यसमध्ये 38 जनाको निधन भयो, 38 जनाको निधन भयो। क्रिसमस डेको दिन खल्लो भयो। 12:25 क्रिसमस डेको दिन खल्लो भयो। अजरबैजानबाट रसियाको लागि उडेको प्लेन कजाकस्तान भन्ने ठाउँमा दुर्घटनाग्रस्त भयो। 62 यात्रु 5 क्रू सहित 67 जना मध्ये 38 जनाको घटनास्थलमै निधन भयो। त्यस्तै गरी अर्को क्रिसमस डेको भोलिपल्ट राम्रो छवि बनाएका अर्का व्यक्ति क्रिसमस डेको भोलिपल्ट उहाँको निधन भयो, डाक्टर मनमोहन सिंह। उहाँ अक्सफोर्ड विश्वविद्यालयबाट अर्थशास्त्रमा PhD गरेको मान्छे, भारतलाई इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरणमा लाने देश, भारतको अर्थमन्त्री र भारतको दुई पटक प्रधानमन्त्री हुनुभएको व्यक्ति। 2014मा जब नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो, उहाँभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको निधन भयो डिसेम्बर 26 क्रिसमस डेको भोलिपल्ट। भारतका पूर्व प्रधानमन्त्रीको निधन भयो। 13औं प्रधानमन्त्री 92 वर्षको उमेरमा निधन भयो। AIIMS, All India Institute of AIIMS भन्ने चाहिँ हस्पिटलमा 2004 र 2009मा उहाँ प्रधानमन्त्री बन्नुभयो, 9देखि 14सम्म। र अक्सफोर्ड विश्वविद्यालयमा अर्थशास्त्रमा PhD गरेको, भारतको आर्थिक उदारीकरणको नायक, भारतको आर्थिक उदारीकरणको पिता भनेर चिनिन्छ उहाँलाई। उहाँको निधन बढी इम्पोर्टेन्ट छ, 26 डिसेम्बर। नेपालमा चाहिँ 26 भाद्रमा सुभाष चन्द्र नेम्वाङको निधन, उहाँको 26 डिसेम्बरमा राम्रो छवि भएको व्यक्तिको निधन भयो 26मा, राम्रो छवि भएको क्रिसमस डेको भोलिपल्ट। र पुस 11मै बाम्बुले राई गोर्खापत्रको 45औं भाषा भयो। र हामीले अगाडि सूत्र बनाएका थियौँ। सूत्र के बनाएका थियौँ भन्दा हाम्रो सूत्र थियो बा या ड रा, फेरि रा थपिदिएँ मैले। यो भनेको बाहिङ, बाहिङ, यो भनेको याक्खा, याक्खा, यो भनेको डडेल, डडेल धुरेली, यो भनेको राणा थारू, राणा थारू, यो भनेको बाम्बुले राई अर्थात् राई, बाम्बुले राई। यो कति औं भयो?
41औं, 42औं, 43औं, 44औं र 45औं भाषा गोरखापत्रको 45औं भाषा बाम्बुले राई पुस 11 गते, पुस 11 गते 9/11 मा बाम्बुले राई है, बाम्बुले राई 45औं, 4 र 5 9, 9 भनेको पुस महिना, पुस महिना 11 गते 45औं। अहिले यो देशमा 45औं प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। अहिले यो देशमा 45औं प्रधान सेनापति हुनुहुन्छ अशोक राज सिगदेल। अहिले यो देशमा गोरखापत्रमा 45औं भाषा चलिरहेको छ। र पुस 14 गते अर्को दुर्घटना भयो 29 डिसेम्बर 2024, अर्थात् हिजोको दिन। आज म 30 डिसेम्बरमा यो भिडियो बनाउँदैछु। हिजो कोरियाको जेजु एयरलाइन्सको भयानक दुर्घटना भयो। 181 जना थिए, 2 जना मात्र बाँचे, अरू सबै मरे। कोरियामा प्लेन अवतरण गर्दा ल्यान्डिङ गियर खुलेन, ल्यान्डिङ गियर नखुलेर 2 जना मात्रै बाँचे, 181 जनाको निधन भयो। यसमा 4 जना क्याबिन क्रू थिए, यो 2 जना चाहिँ क्याबिन क्रू नै बाँचेका हुन्। 181 जनामा 2 जना बाँचे। म फेरि दोहोऱ्याउँछु, 189 जनाको निधन भयो है, फेरि मैले दोहोऱ्याएँ, निधन चाहिँ 179, फेरि यहाँ मिस्टेक भयो, 189 भनिहालेँ मैले झुकेर। 179 जना मरे आउट अफ 181, 2 जना बाँचे। मैले फेरि सबै करेक्सन गरेर भने है, 181 जना चढेका थिए, 189 जना, 79 जना 79 मरे, 2 जना बाँचे। 29 डिसेम्बरमा 179 मरे, 29मा 179 मरे, 179 मरे। कहाँ भयो भन्दा कोरियामा। कोरियामा एयरलाइन्सको नाम जेजु एयरलाइन्स थियो, यो जेजु एयरलाइन्स। र पर्सिबाट आज 15 गते, भोलि होइन पर्सि, अर्थात् पुस 17 1 जनवरीबाट राजा वीरेन्द्र रानी ऐश्वर्याको ज्वाइँ श्रुति, राजाको छोरी श्रुतिको श्रीमान है, भूतपूर्व राजा श्रुतिको श्रीमान उहाँ गोकर्ण राणालाई पहिलो पटक स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पहिलो नेपाली CEO बनाइयो। उहाँ डेपुटी CEO भएर काम गर्दै हुनुहुन्थ्यो र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले हरेक CEO विदेशी बनाउँथ्यो। पहिलो पटक नेपाली CEO बनाइयो। राजा वीरेन्द्रको छोरीको श्रीमान, राजा वीरेन्द्रको ज्वाइँ गोकर्ण भने मैले के हो, गोरख राणा है, गोरख राणा, फेरि करेक्सन, यो लास्ट लास्टतिर आएको भएर गोरख राणा, गोकर्ण होइन, गोरख राणा, गोरख राणालाई के गरियो भन्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्कले पहिलो नेपाली CEO 1 जनवरीबाट लागू हुने गरी बनायो। र उहाँ हुनुहुन्छ सीमा सम्बन्धी काम गर्ने बोर्डर म्यान अफ नेपाल भनेर चिनिन्छ बुद्धि नारायण श्रेष्ठ। उहाँले 745 पाउन्डको प्रेस्टिजियस एउटा अवार्ड पाउनुभयो। नाम सुन्दा अब फर्स्ट टाइम सुने जस्तो लाग्ला। यो रेडमन्ड माइलफस्की है, यो पनि मैले फर्स्ट टाइमै सुनेको। रेडमन्ड माइलफस्की भन्ने चाहिँ यो सिमाना सम्बन्धी काम गर्ने व्यक्तिहरूलाई दिइने अन्तर्राष्ट्रिय ठुलो पुरस्कार रहेछ, बेलायतबाट दिइने। यो एवार्ड बुद्धि नारायण श्रेष्ठले पाउनुभयो, नेपाली। उहाँले सीमा सम्बन्धी दर्जनौं किताब लेख्नु भएको छ। नेपालमा border man of Nepal, border, नेपालको बोर्डर सम्बन्धी काम गर्ने भएर border man of Nepal Buddhi Narayan श्रेष्ठले पाउनुभयो रेडमन्ड माइलफस्की भन्ने अवार्ड। ल, thank you very much सबैजनालाई। अरू प्रसङ्गमा हामी जोडिने नै छौँ। हामीले यो ठुलो यात्रा पुरा गऱ्यौँ 1.5 घन्टाको। Thank you very much.